थियो। बाल भेला चाहिँ कसरी के गर्ने भनेर हामी छलफलहरू गरेर अनि बालबालिका भनेको के हो, बालबालिकाले पाउनुपर्ने अधिकार के हो, बालबालिका के हुन् भन्ने कुराहरू हामीलाई चाहिँ प्रशिक्षक प्रतिनिधिले सबैले बुझाइसक्नु भएको छ र हाम्रो हक अधिकारहरू यो यो हुन् अनि बालबालिकाहरू सम्बन्धी यति यति बजेटहरू छुट्छ अनि यो चाहिँ हामीले पाउनुपर्छ र कार्यक्रमहरू बनाएर कार्ययोजना बनाएर चाहिँ हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि हामी सबैले सिकिसकेका छौँ। अब चाहिँ म चाहिँ यसमा चाहिँ हामी बालबालिकाहरूको माग अथवा आगामी आर्थिक वर्षमा चाहिँ बालबालिका लक्षित नीति कार्यक्रम र बजेटका लागि मागहरू र प्राथमिकरणहरू चाहिँ म संक्षिप्त रूपमा भन्न गइरहेको छु। यो चाहिँ हामीले नै आफै भोटिङ गरेर चाहिँ हामीलाई चाहिँ उचित लागेर चाहिँ हामीले यो गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले राखेका थियौँ। त्यसमध्ये एकमा रहेको छ प्रत्येक विद्यालयमा स्वच्छ पानीको व्यवस्थापन हुनुपर्छ र दुईमा छ प्रत्येक वर्ष पालिका स्तरीय बाल भेला हुनुपर्छ। तिनमा रहेको छ बालबालिकाको सशक्तिकरणको लागि समय समयमा तालिम सञ्चालन गर्नुपर्नेछ र 4 नम्बरमा रहेको छ प्रत्येक वडामा कक्षा 12 सम्मको कक्षा सञ्चालन गर्नुपर्नेछ। 5 नम्बरमा रहेको छ बालबालिकाहरूलाई मद्यपान, धुम्रपान तथा लागु पदार्थ दुर्व्यसनबाट बचाउन आवश्यक कार्यक्रमहरू गर्नुपर्नेछ र बाल विवाह न्यूनीकरण प्रहरीहरूको भूमिका बलियो बनाउन आवश्यक कार्यक्रमहरू गर्नुपर्नेछ अनि जनप्रतिनिधि र बालबालिका बीच समन्वय बढाउन छलफल कार्यक्रम गर्नुपर्नेछ। विद्यालयमा विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू पनि राख्नुपर्नेछ। दुर्गम क्षेत्रमा अति जोखिम बाटोहरू समयमै व्यवस्थापन गर्नुपर्नेछ। विद्यालयमा मनोरञ्जन सामग्री, खेलकुद सामग्री उपलब्ध गराइदिनुहुनेछ। खेल मैदानमा सुरक्षित बनाई व्यवस्थापन गर्नुहुनेछ। बालमैत्री व्यवहारको लागि शिक्षकहरूलाई तालिम दिनुहुनेछ। समय समयमा बालबालिका र जनप्रतिनिधिहरूबीच अन्तर्क्रिया कार्यक्रमहरू हुनेछ। महिनाको एक पटक शिक्षा समितिले अनुगमन गर्नुपर्नेछ। बाल क्लब, किशोर किशोरी र समूहको नियमित कार्यक्रमको लागि सहजकर्ता र बजेट व्यवस्थापन गर्नुपर्नेछ। बाल विवाह न्यूनीकरणको लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ। प्रत्येक विद्यालयमा पोषणयुक्त दिवा खाजाको व्यवस्था गर्नुपर्नेछ। विद्यालयमा जङ्क फुड निषेध गर्न पालिका स्तरबाट नियम ल्याउनु पर्नेछ। आमा बुबाको हेरचाह नपाएका बालबालिकाहरू आर्थिक सहयोग गर्नुपर्नेछ। विद्यालयमा बाल मैत्री, अपाङ्गता मैत्री खानेपानी द्वारा र मैदान शौचालयको व्यवस्था हुनुपर्नेछ इत्यादि चाहिँ हामी आगामीमा चाहिँ सबै कार्यान्वयन गर्नुहुन्छ भन्ने आशाहरू राखेका छौँ। यो चाहिँ हाम्रो पुठा पालिकाले चाहिँ सबैमा भएको कुराहरू समेटिएको छ। यसलाई चाहिँ इग्नोर नगरेर हामी बालबालिकाको कुरालाई सुनेर चाहिँ अघि बढाउनुहुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु।
आएर 3 दिनको तालिम चाहिँ लिएका थियौँ र 3 दिनमध्ये आज चाहिँ एक दिन हो। हामीले चाहिँ विभिन्न बाल सञ्जालहरूमा समिति बनाउनेछ, त्यो समिति चाहिँ आज चयन हुनेछ र हामीले चाहिँ सिकेको कुरा विभिन्न कुराहरू चाहिँ हामीले सिकेका थियौँ। विशेष गरी हाम्रो प्रशिक्षक म्यामलाई धन्यवाद र यो आयोजना गर्नेमा हजुरहरूको पनि केही सहयोग छ र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कुराले चाहिँ हामीलाई चौतर्फी विकास बनाउँछ, हाम्रो नेतृत्व विकास बनाउँछ, हाम्रो संवेगात्मक कुरादेखि लिएर हाम्रो बोली व्यवहारहरू लगायत सम्पूर्ण कुराहरूमा समाजमा अनि यो हरेक कुराहरूमा चाहिँ हाम्रो पहिचान बन्छ। त्यसकारण चाहिँ यो बाल भेला चाहिँ आवश्यक छ। यो बाल भेलाले हाम्रो हरेक कुराहरूलाई विकास गरेको छ। यो हाम्रो मागहरू केही हाम्रो सोचहरू छ, त्यो सोचहरूलाई हजुरहरूको सहायता पक्कै पनि मिल्नेछ भन्ने हामीले आशा राखेका छौँ। मैले हिजो पनि भने, हाम्रो माननीयज्यूहरू हाम्रो बैठक हलमा, मिटिङ हलमा, तालिम हलमा जानुभएको थियो। 1990मा बाल अधिकार सम्बन्धी महासन्धि जारी गरिएको थियो। त्यसमध्ये पनि बाल अधिकारको महासन्धिका चारवटा पक्षहरूमध्ये पनि बाल अधिकारको सोचको सुनाइ अथवा भावनाको सुनाइ भन्ने कुरा थियो। त्यसको सुनाइ चाहिँ हजुरहरूले गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
महासन्धिका बारेमाहरू पनि पढ्यौँ र महासन्धि चाहिँ अघि मेरो साथी किस्मतले पनि भनिसक्नुभयो।
योजनाहरू हामीहरूले योजना भनेको चाहिँ नि कसले गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने हो र हामीहरूले त्यही अनुसार हाम्रा योजनाहरू तयार गरेका छौँ। त्यो चाहिँ नि अहिले प्रस्तुत गर्नेछन् र अघि नै बबिता दिदीले नै प्रस्तुत गरिसक्नु भएको छ। त्यो योजना तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशाका साथ म यो मेरो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
पनि बनाइसक्नु भएको छ। यही क्रममा हाम्रो गाउँपालिकामा वडा स्तरमा र वडा स्तरमा पनि योजना तर्जुमा सम्बन्धी कार्यक्रमहरू भइरहेको छ। यसैमा हामी चाहिँ विद्यार्थीसँग जनप्रतिनिधिलाई जोडेर योजना तर्जुमा विषयमा 14वटा वडाका वडा अध्यक्षज्यूहरूसँग पनि हामी प्रत्यक्ष रूपमा नभए पनि यहाँ हुने वडा अध्यक्षज्यूसँग यहीँ छलफल गर्छौँ भने बाँकी वडा अध्यक्षज्यूहरूसँग हामी फोनबाट संवाद गर्नेछौँ। अहिले चाहिँ योजना तर्जुमा सम्बन्धी लगायत बालबालिकाको विभिन्न चासोका विषयहरूमा तपाईँहरूको जिज्ञासाहरूलाई मैले चाहिँ सम्बोधन गर्नेछु। तपाईँहरूले के के जिज्ञासाहरू छन्, गाउँपालिकाबाट हुन सक्ने तपाईँहरूलाई के के सुविधाहरू छन्, गाउँपालिकाबाट के अपेक्षा छ विद्यार्थीहरूलाई, विद्यालयका कुराहरू हुन सक्छन्, बाल अधिकारका कुराहरू, त्यो विषयमा हामी चाहिँ प्रत्यक्ष छलफल गर्नेछौँ र तपाईँहरूले प्रश्न सोध्नुहुनेछ र मैले चाहिँ त्यसको जवाब दिनेछु गाउँपालिकाको तर्फबाट। त्यसपछि हामी चाहिँ फेरि एक अर्को चरणमा चाहिँ जनप्रतिनिधिज्यूहरूसँग चाहिँ प्रत्यक्ष छलफल गर्नेछ। त्यसमा चाहिँ हामी योजना बनाइरहेका छौँ। यो योजनाको विषयमा चाहिँ हालसम्म हाम्रो वडाहरूमा यो आर्थिक वर्षमा बालबालिकाको बारेमा के कस्ता कार्यक्रमहरू रहेका थिए र आगामी दिनमा चाहिँ के कार्यक्रम रहेका छन् त्यो कुरा हामी छलफल गर्नुको साथै हामीले चाहिँ योजनाहरूको आफ्नो वडामा जुन विद्यालयबाट आएको छौँ अति आवश्यक पर्ने कम्तीमा पनि दुईवटा योजना चाहिँ उहाँहरूले माग गर्छौँ यहीँदेखि नै। र त्यो विषयमा हामीले पछि प्राथमिकरणमा वडा अध्यक्षज्यूहरूले पनि राख्नुहुनेछ, हामी चाहिँ गाउँपालिकाबाट पनि पछि राख्नेछौँ। र अहिले चाहिँ अब तपाईँहरूको जिज्ञासालाई चाहिँ मैले मेटाउने कोसिस गर्नेछु र सबैले हात उठाएर हामीसँग अर्को माइक पनि छ होला, अब चाहिँ हामी सुरु गर्छौँ है त। धन्यवाद।
म चाहिँ हाम्रो विद्यालयमा रहेको त्यो समस्या चाहिँ तपाईँहरूको माझमा प्रकट्याउन चाहेँ। हाम्रो विद्यालयमा चाहिँ समस्या एउटा चाहिँ एकदम नाजुक नै छ। हाम्रो त्यो विद्यालयमा चाहिँ शौचालयको अवस्था नाजुक नै भनौँ। त्यहाँ चाहिँ महिला पुरुषको शौचालय छुट्टा छुट्टै छैन, एउटा मात्रै शौचालय छ, जहाँ चाहिँ भ्याउन सकेकाले त्यहाँ जान सकेका चाहिँ गए, त्यहाँ जान नसकेका चाहिँ शौचालय पछाडिपट्टि गएर त्यहाँ चाहिँ पुरै फोहोर हुने गर्छ। त्यसैले चाहिँ हाम्रो विद्यालयमा अर्को शौचालयको व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। हामीले चाहिँ शैक्षिक क्षेत्रमा सुधारसँगै भौतिक संरचनाहरूको निर्माणमा पनि सुधार गर्नुपर्छ भन्ने उद्देश्यले अब आउने योजना तथा कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू त्यही अनुरूप चाहिँ बनाउँदैछौँ। अब हाम्रो सायद 56वटा विद्यालयमा शौचालयको चाहिँ समस्या नै देखिन्छ। अब आउने आर्थिक वर्षमा त्यो शौचालयको समस्या चाहिँ सायद अर्को पटक यस्तो कार्यक्रम गर्ने बेलामा तपाईँहरूको त्यो प्रश्न नहुने गरी हामी चाहिँ शौचालयको व्यवस्थापनतर्फ लाग्नेछौँ। यो विषयमा अहिले हामी वडा अध्यक्षज्यूसँग बजेटको प्राथमिकरण गर्ने बेला पनि छलफल गर्नेछौँ। यो विद्यालयहरू, हरेक विद्यालयहरूमा शौचालय र खानेपानी अति नभई नहुने चिज छन्। हामी चाहिँ ती विषयमा एकदम गम्भीर भएर नै सोचिरहेछौँ र हाम्रो त्यो विषयमा हामी छिटै नै निकास निकाल्नेछौँ।
म चाहिँ विद्यालयमा भोगिरहेको एउटा सानो समस्या लिएर आएको छु। हाम्रो विद्यालयमा चाहिँ विद्यालय घेराबार चाहिँ गरिएको छ, तर विद्यालयको गेट चाहिँ ढोका चाहिँ छैन। त्यसकारण समयमा विद्यार्थीहरू विद्यालय नआउने, अनि समयमा नआएर चाहिँ उनीहरू एकातिर लुक्न गएर अथवा लाइनमा नगएर चाहिँ उनीहरू एका एकातिरदेखि अर्को ठाउँदेखि चाहिँ विद्यालयमा छिरिरहेको समस्या एउटा छ। अनि हामीले चाहिँ जङ्क फुड निषेध गर्न चाहिँ खोज्यो, हाम्रो विद्यालयको बाल क्लबले जङ्क फुड निषेध गर्न खोज्यो, तर गेट नभएको कारणले हामीले जब 10 बजे बजिसकेपछि चाहिँ हामीले गेट बन्द गर्ने अनि जङ्क फुड निषेध गर्ने, विद्यालयभित्र चाहिँ जङ्क फुड खानु हुँदैन भनेर चाहिँ हाम्रो बाल क्लबले चाहिँ त्यो अभियान हामी मिटिङमा चाहिँ त्यो अभियान गऱ्यौँ। अनि गरिसकेपछि चाहिँ त्यो गेट नभएको कारणले नै हाम्रो विद्यार्थीहरू चाहिँ जाने, जङ्क फुड लिने, खाने, त्यतैतिर फाल्ने, वातावरणलाई पनि फोहोर बनाउने एउटा चाहिँ त्यो समस्या। अनि अर्को चाहिँ बालमैत्री धारा नभएको कारण, स्वच्छ खानेपानी नभएको कारण, अनि हाम्रो विद्यालयको शिक्षकहरूले गर्न त गर्नुभएको हो, बनाउनु भएको हो, तर पनि त्यहाँ राम्रो पानी चाहिँ आउन सकेन, नियमित पानी चाहिँ आउन सकेन। अनि विद्यालयमा चाहिँ त्यो पानी आउन नसकेको कारण विद्यार्थीहरू धेरै टाढा पानी खान जानु पर्दा आफ्नो क्लासहरू छुट्ने अनि त्यस्तै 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 समस्याहरू भएको छ। धन्यवाद। यति नै।
समस्या थिए हाम्रो विद्यालयको घेराबारको विषयमा। यो धेरै ठुलो कुरा पनि होइन। यो अहिले हामी फेरि वडा अध्यक्षज्यूसँग पनि हामी योजना तर्जुमाको विषयमा छलफल गर्न यो कुरा राख्नेछौँ। खानेपानीको विषयमा बालमैत्री खानेपानी र सायद सबै विद्यालयमा चाहिन्छ जस्तो लाग्छ बालमैत्री शौचालय र खानेपानी, त्यो विषयमा पनि अबको हाम्रो योजनाभित्र पर्नेछ। र अर्को जुन जङ्क फुड, हामी चाहिँ जङ्क फुड निषेधको लागि विद्यालय क्षेत्रमा दिवा खाजामा पनि एकरूपता लिने र त्यहाँको खाजाको सेड्युल पनि हामीले नै यहाँ बनाएर पठाउने चाहिँ प्लानमा छ। अब त्यो पनि हामी बिस्तारै समाधानमा लाग्नेछौँ। हस् त, धन्यवाद।
म बबिता शेर्पाली। म चाहिँ अब पुठा वडा नम्बर 10 कै बारेमा भन्न चाहेँ। शिक्षा यसमा चाहिँ गुणस्तर।
धन्यवाद बबिता बहिनीलाई। पहिलो कुरा यो परीक्षा प्रणाली सुधार भयो भने मात्र हामी चाहिँ साँच्चीकै दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ, होइन? हामीले खोजेको जस्तै, हामीले चाहेको जस्तै व्यक्तित्व हामीले उत्पादन गर्न सक्छौँ भनेर परीक्षा प्रणाली मात्र सुधार गरेर हुँदैन। यहाँको शैक्षिक प्रणाली, यहाँको सबै कुराहरूमा सुधार्नुपर्छ र त्यो विषयमा अनुगमनका कुराहरू हुन्छन् र कार्यक्रम, विभिन्न तालिमका कार्यक्रमका शैक्षिक भर्ना, शैक्षिक शिक्षाको नियुक्तिका कुराहरू, ती कुराहरूमा सबै हामी चाहिँ सुधार गर्नुपर्छ भनेर लागेको छौँ। र अब आउने आर्थिक वर्षमा हामीले चाहिँ काम सुरुवात थालनी गरिसकेका छौँ। अब सबै कुराहरू भाइ बहिनीहरूलाई थाहा नभए पनि हामी चाहिँ शिक्षाको गुणस्तरको लागि यो आर्थिक वर्षमा हाम्रो धेरै कार्यक्रमहरू शैक्षिक क्षेत्र सुधारमा नै हुनेछन् र त्यसै अनुसार हामीले योजना पनि कार्यक्रमहरू पनि त्यही अनुसार तर्जुमा गरेका छौँ। यो शैक्षिक गुणस्तरको हामी आगामी वर्षमा चाहिँ सक्दो हामी प्रयासरत हुनेछ सुधारमा। र बालविवाह न्यूनीकरणको लागि अब हामीले चाहिँ धेरै कोसिस गरिदिएको छौँ। अब कोसिस गरे पनि अझ यो न्यूनीकरण चाहिँ हुन सकेको छैन, व्यवहारमा देखिन सकेको छैन। अब चाहिँ यसलाई चाहिँ विशेष तरिकाले लानु पर्यो। पालिकाले एक्लै चाहेर हामी बालविवाह न्यूनीकरण गर्न सक्दैनौँ, किनकि पालिका र जनप्रतिनिधिहरू सायद बाहिर हामी त्यति निस्किएका हुँदैनौँ, होइन? हामीलाई एउटा निश्चित टाइममा अफिसभित्रै कार्य सम्पादन गर्नुपर्ने हुन्छ। त्यही भएर अब यसलाई विशेष तरिकाले बालविवाह न्यूनीकरणको लागि हामी चाहिँ विशेष गरी विद्यार्थी र जनप्रतिनिधि र कर्मचारीको बिचमा समन्वय र सहकार्य भएर मात्र बालविवाह न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। आज यहाँ 14वटा वडाबाट आउनु भएको छ 42जना, 42जना प्लस म एक 43जना, 43जनाको एउटा हामी सायद आमा बुवाको त मोबाइल छ होला घरमा, सबैको छ होला होइन? त्यही आमा बुवाको मोबाइल प्लस म 43जनाको एउटा ग्रुप हुन्छ बालविवाह न्यूनीकरण सम्बन्धी। आज नै हामी ग्रुप क्रिएट गर्छौँ। तपाईँहरूको नम्बर छ भने तपाईँहरूकै, छैन भने तपाईँहरूले त्यहाँ भएका बालविवाह सम्बन्धी सूचनाहरू कसैले थाहा पाउने बित्तिकै मलाई दिनुहुन्छ। मैले चाहिँ सम्बन्धित निकाय जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, प्रहरी प्रशासनसँग खबर गरेर र बालविवाह न्यूनीकरणको लागि आवश्यक कार्य उतिखेर नै हामी चाहिँ समाधान गर्नेछौँ। र अर्को कुरा, र यो बालविवाह न्यूनीकरणको लागि हामीले चेतनामूलक कार्यक्रमहरूको आवश्यक पर्छ। आगामी हाम्रो योजना तथा कार्यक्रमहरूमा त्यसलाई पनि प्राथमिकता दिनेछौँ। यति गरेपछि सायद बालविवाह न्यूनीकरणमा पनि समाधान हुनेछ। हस्त, धन्यवाद।
हामीसित खानेपानी त छ, तर भए पनि पिउने लायकको हुँदैन, फोहोर आउँछ अनि कोही बेला चाहिँ नि बन्द हुन्छ, टाढा टाढा पानी खान जानुपर्छ, पानीहरू बोकेर लग्नुपर्छ। हामीलाई खानेपानी व्यवस्थापन गरिदिनको लागि म तपाईँहरू समक्ष अनुरोध गर्दछु।
वडा नम्बर अध्यक्षज्यू हुनुहुन्न यहाँ। पछि हामी योजना त तर्जुमा गर्दा खानेपानीलाई चाहिँ सबै खानेपानी र शौचालयलाई चाहिँ 14वटा वडाका विद्यालयहरूमा हामी चाहिँ प्राथमिकरणमै राख्छौँ योजना तर्जुमा गर्दा। र अहिले खानेपानीको सबै ठाउँ समस्या छ। आगामी दिनमा चाहिँ खानेपानी, स्वच्छ खानेपानीको लागि के गर्नुपर्छ भनेर हामी चाहिँ योजना बनाएर अगाडि बढ्नेछौँ। र हाम्रो मेन प्लान योजनामा अलिक प्राथमिकरणमा यही नै रहनेछ। यो भएपछि समाधान हुनेछ पक्कै पनि है त। सहकारी हुन जरुरी छ। कमसेकम यतिको बुझेका भाइ बहिनीहरूले आफ्नो छिमेकीका साथीभाइहरूलाई, आफ्ना आमा बुवाहरूलाई चाहिँ अवश्य सम्झाउनुपर्छ। जे कुराहरू सिक्नु भएको छ त्यो सिकेका कुराहरू सेयर गर्नु पर्यो, होइन? अब साँच्चीकै यहाँको शैक्षिक क्षेत्रलाई सुधार गर्नको लागि हामी चाहिँ कसरी हुन्छ भनेर यो स्थानीय सरकार, जनप्रतिनिधि विभिन्न तह तब्काबाट हामीले चाहिँ सोचिरहेका छौँ। यो क्षेत्रको आवश्यकता भनेको शैक्षिक क्षेत्रकै सुधार हो। शिक्षा क्षेत्रमा गुणस्तर भएपछि हरेक कुराहरूमा सायद समाधान हुँदै जान्छ भन्ने हामीले पनि बुझेका छौँ। अब चाहिँ हामी यो जिज्ञासा र प्रश्नको कुराहरू चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। र अब चाहिँ हामी प्रमुख प्रशासनिक अधिकृत र विद्यार्थी मिलेर हामी जनप्रतिनिधिसँग छलफल गरेर आफ्नो योजनाहरू माग गर्छौँ र योजनाहरूको विषयमा छलफल गर्छौँ। 14वटा वडाबाट आउनुभएका एकजना प्रतिनिधि आएर हामी प्रश्नहरू गर्छौँ। तपाईँहरूलाई अप्ठ्यारो परेर म पनि सहयोग गर्नेछु। अब चाहिँ ठ्याक्कै हामीले चाहिँ आफ्नो वडाको वडा अध्यक्षज्यूसँग प्रश्न गर्छौँ, छलफल गर्छौँ योजना तर्जुमाको विषयमा। अहिले किनकि सबै वडामा योजना तर्जुमा सम्बन्धी कार्यक्रम भइरहेको छ। योजना तर्जुमा सम्बन्धी कार्यक्रममा पहिलो प्रश्न हामीले के गर्छौँ भनेपछि विद्यालय र विद्यार्थीहरूको बारेमा के कार्यक्रम र योजनाहरू छन् भनेर सोध्छौँ। त्यो भाइ बहिनीहरूले नै सोध्ने हो। त्यसपछि उहाँहरूले अलरेडी कार्यक्रमहरू बनाएको छ भए ठिक छ, नभएपछि हामीले हिजो जति भोटिङ गरेर छलफल गरेको अहिले त सबै ठाउँमा अहिले त समस्या भनेको खानेपानी र शौचालय, स्वच्छ खानेपानी, बालमैत्री शौचालय, बाहिरमैत्री खानेपानी, सबै वडामा हामीले चाहिँ यही नै राख्नुपर्छ। मैले देखेँ विद्यालयमा चाहिँ अब घेराबार गेटका कुराहरू पनि छन्, ती कुराहरू पनि हामी समाधानतिर लाग्नेछ। सबैको समस्या चाहिँ एउटै छ। त्यो बनाउने बेलामा हामी चाहिँ अब अनुरोध गर्छौँ कि वडा अध्यक्षज्यूलाई, जुन स्थानीय सरकारको प्रमुख हुनुहुन्छ उहाँ चाहिँ वडाको, उहाँलाई हामी योजनाको प्राथमिकरण गर्ने बेलामा हाम्रो योजना चाहिँ एक नम्बरमा राखिदिनु पर्यो, मेन प्राथमिकताका साथ राखिदिनु पर्यो। त्यही अनुसार चाहिँ बजेट व्यवस्थापनमा योजना तर्जुमा कार्यक्रमहरू चाहिँ बनाउनु होला भनेर अनुरोध गर्छु। यो चाहिँ यहीँ आएर प्रश्न भाइ बहिनीहरूले नै गर्ने हो। हामी चाहिँ अहिले यहाँ हुनुहुन्छ हामीसँग 5 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, 2 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, 11 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूसँग हामी यही नै प्रश्न गर्छौँ, यही नै छलफल गर्छौँ। र बाँकी 5 नम्बरको प्रश्न गर्ने 5 नम्बर वडाबाट आएका 3जना भाइ बहिनीहरूले नै हो। 11 नम्बरको प्रश्न गर्ने 11 नम्बरको 3जना आउनुभएको छ उहाँहरूले नै हो, 2 नम्बरको 2 नम्बरले नै। योजना तर्जुमा कसरी गर्ने, के हो, कसरी प्राथमिकरण गर्ने, के गर्ने सबै थाहा छैन। बाँकीलाई चाहिँ बाँकी वडा अध्यक्षज्यूहरूसँग हामी चाहिँ फोन मार्फत संवाद गर्छौँ। ल अब चाहिँ जुन हाम्रो 5 नम्बरबाट आउनु भएको छ नि, 5 नम्बर वडाबाट आउनुभएका 3जना उठ्नु पर्यो होला, 3जना।
ठेगाना बुढाबजार गङ्गा गाउँपालिका वडा नम्बर 5 हुकम। म चाहिँ हाम्रै विद्यालयको केही समस्याको बारेमा माग गर्न लाग्छु। हाम्रो विद्यालयमा चाहिँ पहिला पानी थियो, तर त्यो पानी आजकल श्री देउराली माध्यमिक विद्यालय आजकल पानी नआएर टाढा टाढा जानु परेको छ। अनि जाँदा कहिले स्कुल छुट्छ।
ठिक छ बहिनी, ठिक छ।
अनि हाम्रो विद्यालयमा गेट नभएका कारण गाई बस्तुहरू छिर्ने अनि कक्षा कक्षामा दिशा गर्ने त्यस्ता समस्याहरू पनि आएका छन्। त्यसैले नमस्कार, मेरो नाम प्रकृति घरती मगर हो। ठेगाना पुसा 5 सुर्काङ। मेरो विद्यालयको नाम श्री देउराली माध्यमिक विद्यालय। मेरो विद्यालयमा चाहिँ धेरै समस्या छ, किनभने त्यहाँ गेट छैन। त्यसैले त्यहाँ गाई बस्तुहरू चराउने, कक्षा कक्षा गएर दिशा गर्ने अनि पानीको धारा सुकिया छ, त्यसैले टाढा टाढा जाने हुन्छ। कहिले क्लास छुट्छ, कहिले लाइनमा हुँदैनन्। त्यसैले कोही कोही त जङ्गलतिर गएर लुकेर बसेको हुन्छन्। र हाम्रो विद्यालयमा चाहिँ रोस्टर प्याडको सुविधा छैन। त्यहाँ चाहिँ सधैँ म्याद एक्सपायर भएको प्याडहरू मात्रै आउँछन्। धन्यवाद। सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम सरिस्पा बुढा मगर हो। मेरो ठेगाना पुसा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 5 रुकुम पूर्व। मेरो विद्यालयको नाम श्री देउराली माध्यमिक विद्यालय।
विद्यालय बाहेक अरूतिर समस्या छन् भने अरू पनि भन्नुहुन्छ है।
टिचरहरूको समस्या, अभिभावकहरूको समस्या, विकासको कुरामा चाहिँ आयो कि
अरूले पनि त्यसरी गर्नु पऱ्यो।
भोगिरहेको पीडाहरू के छ?
म्याथ टिचरको समस्या, म्याथ टिचर
भन भन,
जे समस्या छ त्यही
हो खाममा भन ल। ठिक छ ठिक छ।
म्याथ टिचर तपाईँ साटो तास्तो यार होइ हो तुबु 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 म्याथ टिचरले अस्तो सिउका त म्याथ किताब खेमा जमा खेमा हेरेर के बुझ्यो हो म्याथ किताबलाई बुझाइ हो केमा बुझाइ हेरेर ग्यासुदी यार परीक्षा पे फेल घेरा। धन्यवाद।
विद्यालयमा चाहिँ के भयो अरे भन्दाखेरि गणित शिक्षक चाहिँ फेरेको फेरे एक वर्षमा 7वटा जति फेऱ्यो अरे। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूको कोर्स पनि कम्प्लिट भएन अरे। अनि त्यो गर्दाखेरि उनीहरू फेल भयो अरे। फेल हुँदाखेरि उनीहरूले सोद्धाखेरि पनि उल्टै उनीहरूलाई गाली गर्ने भयो अरे कि। त्यो कारणले गर्दाखेरि उसको समस्या चाहिँ त्यही रहेको छ।
विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई नमस्कार छ। प्रश्न गर्नुभएको छ देउराली माध्यमिक विद्यालयमा पढ्ने भाइ बहिनीहरूले। हो, त्यहाँ अलिकति समस्या छ। पहिला तारबार भएकै हो, त्यसलाई व्यवस्थित बनाउन नसकेको कारणले हाम्रो तल स्वास्थ्य चौकी र त्यो विद्यालयको एउटै प्राङ्गण भएकोले त्यहाँ गाडी जानुपर्ने, एम्बुलेन्स कहिले एम्बुलेन्स जानुपर्ने, त्यहाँको चाहिँ स्वास्थ्य चौकीका सरहरू म्याडमहरू बाइक, त्यहाँको दुवै सरहरूको बाइक आफ्नै बाइक छ। त्यसले गर्दा पनि हामी त्यो गेट चाहिँ व्यवस्थित हुन सकिरहेको छैन, यो सत्य कुरा हो। जसले गर्दा कहिलेकाहीँ गाईबस्तुहरू, त्यो त धेरै पहिले जस्तो लाग्छ, हिजो आज त त्यो छैन होला, कहिलेकाहीँ आएर दिशा पिसाब के अरे दिशा गरिदिने, त्यो स्वाभाविक पनि पहिला भए नभए होइन। कक्षा कोठाहरू पनि अव्यवस्थितै थियो त्यो बेलामा, अनि ढोका नलाएर छोडिदिने, बिदा भयो भने दसैँमा पनि त्यस्तै हुने। यो अलिक करेक्सन भएको छ र अहिले दिशा पिसाब त मलाई जहाँसम्म लाग्छ हुँदैन होला। र यो गेटलाई मर्मत मात्रै गर्ने हो, धेरै ठुलो कुरो छैन। अलरेडी तारहरू छन्, हामीसँग जाली छ, काहीँ भट्किएका छन्, काहीँ चाहिँ अब उ बनाउनु पर्ने छ, त्यसलाई तपाईँहरूको जिज्ञासा आएको छ। हामी योजना तर्जुमाकै चरणमा छौँ। मलाई के लाग्छ भने हामी वडा स्तरीय, हामी टोल टोलमा भर्खरै छिरेका छौँ। अब हामी सायद भोलि पर्सिसम्म हामी वडा स्तरीय हामी योजना तर्जुमा कार्यक्रम पनि राख्छौँ होला। त्यहाँ पनि त्यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रहसरहरूलाई बोलाएर त्यहाँको यथार्थ कुरा म पनि देखिरहेको छु। यहाँहरूको जिज्ञासालाई प्राथमिकता गर्ने कुरा रहन्छ। अर्को कुरो खानेपानीको सन्दर्भमा देउराली माविमा खानेपानीका मुहानहरू नजिकै छन्, त्यही नजिकै छ, लगभग 5 मिनट जति त नलाग्ला, 2-3 मिनट लाग्छ। यतापट्टि ठुलो मुहान छ, त्यसलाई संरक्षण गर्न सकिरहेको छैन। यो आर्थिक वर्षमा मात्रै हामीले एउटा वेलफेयर नेपाल गोर्खा वेलफेयरले नापेको छ, अन्तिम चाहिँ डिपिआर गर्दैछ। मलाई लाग्छ यो आर्थिक वर्ष नभए पनि अघिल्ला आगामी आर्थिक वर्षमा मलाई लाग्छ खानेपानीको हाम्रो स्वास्थ्य यहाँ त्यहाँ मात्रै होइन, स्वास्थ्यमा पनि समस्या छ। एउटै मुहान हो देउराली माविको, अन्य विद्यालयहरूको हकमा करिब खानेपानी चाहिँ सफिसियन्ट चाहिँ अलिअलि छ, तर देउराली माविमा अलिकति टाढा गेटभन्दा बाहिर गएर जानुपर्ने अवस्था छ। यसको सन्दर्भमा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु कि आगामी आर्थिक वर्षमा यो करिब करिब कम्प्लिट हुन्छ। र अर्को कुरो सेनिटरी प्याडको बारेमा, यो विशुद्ध विद्यालयको कुरा हो, त्यहाँ तपाईँहरूले भन्नुभयो यो गम्भीर कुरा छ। यो सेनिटरी प्याड जस्तो संवेदनशील चिज, त्यसमा पनि एक्सपायर भएको डेट गएको भन्ने आएको छ, त्यो सत्य नै हो भने म एकचोटि बुझ्छु, त्यो भयो भने त्यो चाहिँ गर्नुहुन्न। किन चाहिँ उ गरिदियो, त्यहाँ तपाईँहरूलाई थाहै छ विद्यालयमा हाम्रो चाहिँ महिला शिक्षिका अथवा म्याडमहरू त्यहाँको फोकल पर्सन हुन्छ, विशेष गरेर तपाईँहरूकै बालबालिकाहरूकै लागि भनेर होइन। सेनिटरी प्याड तपाईँहरूलाई आवश्यकताको आधारमा फोकल पर्सन मार्फत, त्यो शिक्षिका मार्फत तपाईँहरूले आफ्नो कुरा राख्नुभयो भने त्यो प्रशस्तै चाहिँ तपाईँहरूले चाहिँ जति तपाईँहरूलाई आवश्यक पर्छ त्यति तपाईँ पाउने तपाईँहरूको अधिकार हो, त्यो विद्यालयले व्यवस्था गरेको छ। र यो एक्सपायरको विषयमा म सम्बन्धित विद्यालयका प्रहरी र त्यहाँको विद्यालय व्यवस्थापन समितिका जिम्मेवार अध्यक्ष लगायत त्यहाँको अभिभावकज्यूहरूसँग म एकचोटि बुझ्छु। म एकचोटि तपाईँहरूले भनिसकेपछि म यहाँबाट गएर चेक गर्छु, म यति चाहिँ भन्छु। यदि त्यस्तो भएको छ भने त्यसलाई हामी तुरन्त रिप्लेस गर्ने अथवा चाहिँ नयाँ ल्याउने कुरामा म यहाँहरूलाई विश्वास त गराउन चाहन्छु। यति नै भनौँ ल, धन्यवाद।
वडा अध्यक्षज्यूहरूसँग एकदम प्राथमिकरण गरेर विद्यालयकै बारेमा अब के गर्नुहुन्छ वडा अध्यक्षसँग माग गर्नुहोस् है त। ल,
होला। त्यो यस्तो छ, हामीले यो स्वास्थ्य के अरे म्याथ टिचरको सन्दर्भमा हामीले मावि तहको एउटा दरबन्दी छ राहतको, त्यो दरबन्दी एउटा मात्रै दरबन्दी भएको हिसाबले मलाई लाग्छ तपाईँहरू 6 क्लास 7 क्लासलाई त्यो विषयगत भन्दा पनि अरू एक्स्ट्रा सरहरूले पढाइराख्नु भएको जस्तो मलाई लाग्छ। किनभने हाम्रो माविको एउटा राहत दरबन्दी छ, त्यसले चाहिँ 8, 9, 10 नभ्याउने भएको हिसाबले तपाईँहरूलाई मलाई लाग्छ त्यसलाई चेन्ज गरिराख्दाखेरि कहिले कुन सरले पढाउने कहिले कुन सरले पढाउँदाखेरि विषयगत नहुँदाखेरि तपाईँहरूलाई समस्या भएको छ। ठिक छ, यो हामी पनि फेरि अहिले विद्या सरहरूको चाहिँ आन्दोलन छ के माथि हामीले विद्यालय भर्ना गर्न सकिरहेका छैनौँ। यो भर्ना गरिसकेपछि हामीले एउटा शिक्षक अभिभावक सबैको एउटा भेला राख्छौँ र सरहरूसँग यो विषयमा तपाईँहरूले सबैभन्दा बढी यहाँ म्याथ पनि लागेको छ 8 क्लासमा, मलाई थाहा छ हामी म्याथमा कमजोरै छौँ भन्ने लाग्छ। अरू विषयहरू सबै क्लियर भएको छ, एउटालाई मात्रै सामाजिक कि साइन्स लागेको छ, बाँकी सबैलाई म्याथ लागेको छ। यसको विषयमा हामी फेरि तपाईँहरूसँग पनि बालबालिकाका प्रतिनिधि र त्यहाँको चाहिँ विद्यार्थी प्रतिनिधि र अभिभावकहरूसँग र त्यहाँको सरहरूसँग यसको विषयमा पनि हामी छलफल गर्नेछौँ। धन्यवाद।
सेला हो। अनि मैले चाहिँ त्यहाँ नपढेको हुनाले मैले केही त्यस्तो थाहा पाइनँ, तर साथीहरूले भनाइअनुसार चाहिँ महिलाहरूको लागि आइरन चक्की अनि त्यो जुकाको औषधि टाइम टाइममा हुन्छ, त्यो चाहिँ छैन भन्ने भनिरहेको थिएँ। हस्, मेरो भनाइ।
नमस्कार, मेरो नाम अभिर विक। हाम्रो गाउँमा यस्तो छ कि गेट पनि छैन र ठुला ठुलाहरू गएर फुटबल खेल्छन् र जङ्क फुडको खाएर पनि त्यता फोहोरहरू फाल्छन्। गरेर पनि गाई भैँसीहरू उतै चराउँछन्। यति भन्दै मेरो भनाइहरू यही छ। राई। मेरो नाम प्रीति बुढा मगर। म उत्तरगङ्गा आधारभूत विद्यालयमा पढ्छु।
आजको यो गाउँपालिका स्तरीय बाल भेलामा उपस्थित हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, 2 नम्बर वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू र त्यसै गरी पार्टी प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म 11 नम्बर वडाको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट नमस्कार। विशेष गरी मेरो वडा 11 नम्बर वडामा चाहिँ लगभग 4वटा चाहिँ विद्यालयहरू छन्। किनभने एउटै विद्यालयको मात्रै नभएर म चारवटै विद्यालयको चाहिँ समस्याहरू चाहिँ समाधान गर्नुपर्छ। र पहिलो कुरा चाहिँ म यो कुरालाई चाहिँ उहाँहरूले भनेको कुरालाई चाहिँ अहिले एकछिन राखेर म यो कुरालाई चाहिँ के कुरा जोड्न चाहन्छु भन्दाखेरि जुन अहिलेसम्म भइरहेको यो मेरो वडा मात्रै नभएर यो 14वटा वडाका विभिन्न टोलका चाहिँ विद्यालयहरूमा चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू चाहिँ छन्। यसको विषय भनेको वास्तवमा हामी चाहिँ एउटा आर्थिक अवस्थाकै विषयले गर्दाखेरि यी सबै समस्याहरू चाहिँ आइपर्छन्, आइपुगेको हो होइन। त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु त भन्दाखेरि मैले एउटा विषय भनेको चाहिँ हामी हाम्रो प्रमुख प्रशासकीय अधिकृत यहीँ हुनुहुन्छ र हाम्रो गाउँपालिका प्रवक्ताज्यू पनि यहीँ हुनुहुन्छ। अहिले उपाध्यक्ष अध्यक्षज्यूहरू हुनुहुन्न। स्वयं कार्यपालिकाको सदस्य म पनि हुँ। र किनभने मलाई जहाँसम्म लाग्छ यी सबै तमाम समस्याहरूलाई चाहिँ हल गर्नको लागि अब हामी मैले अब मेरो आफ्नो वडा पनि रह्यो लगायत हामी गाउँपालिकाबाट हुने कार्यक्रम अबको चाहिँ विनियोजित बजेटमा अनावश्यकका चाहिँ ती कार्यक्रमहरू चाहिँ सायद म गाउँपालिका अध्यक्ष अधिकृतज्यूलाई पनि म यो ध्यान आकर्षण गराएँ अनि हाम्रो प्रवक्ताज्यूलाई पनि यी सबै कुरालाई चाहिँ हामी किनभने एकातिरको चाहिँ घाटा पूर्ति गर्नको लागि एकातिरको चाहिँ एउटा उसलाई चाहिँ हामी कम गर्नुपर्ने हुन्छ। किनभने अनावश्यक कार्यक्रमहरूलाई चाहिँ हामी कम गऱ्यौँ भने किनभने एकातिर चाहिँ आवश्यक जो परिरहेको चाहिँ चिजलाई चाहिँ हामी पूर्ति गर्न सक्छौँ। यो भनेको के हो त भन्दाखेरि हामी यहाँनिर चाहिँ धेरै अब भनौँ अब यो कार्यक्रम, यो कार्यक्रम, मेरो कार्यक्रम, उसको कार्यक्रम भन्ने कुराहरू चाहिँ यहाँ धेरै छन्। अनि यही भएर चाहिँ हाम्रो विद्यालयहरूको चाहिँ समस्या चाहिँ हामीले चाहिँ हल गर्न सकेका छैनौँ होइन। त्यहाँ बालमैत्री धारा होला होइन, अब तपाईँको चाहिँ अब बालमैत्री चाहिँ अब त्यहाँको चाहिँ कक्ष कोठा होला होइन, अब तिनी सबैको यो सबै चाहिँ तमाम चाहिँ एकदमै समस्या चाहिँ परिरहेको छ। किनभने यो हामी चाहिँ आवश्यक कहाँनिर हो त भन्ने कुरा चाहिँ हुनु पर्यो। र मेरो वडाको चाहिँ विषयमा अब चाहिँ म चाहिँ अब वडा स्तरीय चाहिँ अब यो बजेट तर्जुमा पनि अब पर्सिको दिन म गर्न गइरहेको छु। अब आज पत्रकार छु, सायद म बालबालिकाहरूलाई पनि म बोलाउँछु अनि लगायत आमासमूह पनि बोलाउने, त्यहाँ सबै कुरालाई चाहिँ अब म जानकारी दिन्छु। अनि त्यो अनुसारले चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यहाँको समस्या के रहेछ त होइन, त्यो समस्यालाई पनि हामी चाहिँ हल गर्ने तरिकाले चाहिँ हामी गर्छौँ। तर के हो त भन्दाखेरि मैले अहिले चाहिँ तपाईँको चाहिँ टोल स्तरीय चाहिँ अब बजेट तर्जुमा चाहिँ मैले गर्न यो साल चाहिँ मलाई चाहिँ त्यति मन परेको छैन। किनभने हामी टोल स्तरीय चाहिँ बजेट चाहिँ हामी चाहिँ तर्जुमा त गर्छौँ, तर त्यो फाइलिङ गरेर चाहिँ त्यो फाइलिङ त्यत्तिकै चाहिँ रहिरहेको हुन्छ, तर त्यहाँनिर आवश्यकता पुरा त हामी गर्न सकेका छैनौँ। लाज मर्नु सालसालै गयो अनि जनताबाट चाहिँ हामी चाहिँ अब तपाईँहरूको माग के हो, यो के हो, ऊ के हो त भनियो, तर त्यो लेखेको त्यो सीमित त्यो हामीले फाइल गरायौँ होइन, फाइलिङ गरेर चाहिँ हामी राखे मात्रै छौँ। अनि त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ हामी जति हाम्रो चाहिँ बजेट छ त्यो बजेट सीमित रहेर अब हामीले काम गर्ने हो। त्यही भएर मैले अहिले यो कुरालाई चाहिँ कहाँनिर जोडेको भन्दाखेरि जस्तै त्यो गाउँपालिकामा पनि हाम्रो अनावश्यक जस्तै कार्यक्रमहरू चाहिँ छ भने त्यसलाई चाहिँ घटाएर होइन, त्यसलाई चाहिँ कम गराउन गएर यतातिरको चाहिँ वडाको चाहिँ बजेटलाई चाहिँ अलिकति चाहिँ हाई गऱ्यौँ भने त्यो सबै कुरा चाहिँ त्यहाँनिरको चाहिँ अभावलाई चाहिँ हामी पूर्ति गर्न सक्छौँ कि भन्ने मेरो चाहिँ माग हो। मेरो पनि माग गाउँपालिकासँग चाहिँ यो छ। र हामीले गाउँपालिकासँग मागेनौँ भने त्यो पूर्ति भएन, माग बजेट पुरा आएन भने हामी हाम्रो जनताको चाहिँ माग कसरी पुरा गर्ने होइन, यी भाइ बहिनीहरूको चाहिँ माग कसरी पुरा गर्ने। आज त अद्दिने कारण त यी आर्थिकबाट नै होला नि होइन। अनि त्यही भएर चाहिँ मैले सक्दो चाहिँ म पनि गएको वर्ष चाहिँ हामीले चाहिँ यो बालबालिका चाहिँ जस्तै जनचेतना भनेर चाहिँ हामीले है बालविवाह न्यूनीकरण अनि त्यसको चाहिँ जनचेतना भनेर चाहिँ हामीले बजेट राखेका छौँ। त्यो जनचेतनाको हिसाबमा भयो। तर अब त्यहाँको बालबालिकाको चाहिँ अब विषयमा चाहिँ होइन त्यहाँ कार्यक्रम चाहिँ भन्ने कुरा चाहिँ त्यो अर्को त्यो बजेट चाहिँ त्यही तरिकाले चाहिँ हामीले छुटाउनु पर्ने हुन्छ। अनि त्यसरी छुटाउन सकिँदैन। विद्यालयको लागि छुटाउने होला त्यसरी पनि छुटाउन सकिँदैन। अब स्वास्थ्यको लागि भनेर छुटाउने होला स्वास्थ्यको लागि पनि छुटाउन सकिन्न। मैले बल्ल बल्ल पोहोर चाहिँ स्वास्थ्यको लागि 50,000 मात्रै मैले छुटाइदिएको छु गएको चाहिँ यो गएको अब यो सालको चालु वर्षको चाहिँ। अब यस्तो छ हाम्रो समय। त्यहाँ तारका तपाईँको चाहिँ स्वास्थ्यको तार घेरा बाँकी छ, तपाईँको चाहिँ विद्यालयहरूको चाहिँ अब तारबारहरू बाँकी छन्, अनि तपाईँको चाहिँ होइन विद्यालयको चाहिँ बालमैत्रीहरू चाहिँ बाँकी छन् त्यहाँ है। हामी यहाँ अब हरेक कुरा सङ्घ संस्थाले तपाईँको चाहिँ अब यसरी चाहिँ गरिरहेको छ, तर हामी के अरे स्थानीय सरकार भएर हामी चाहिँ यो सबै कुरा चाहिँ गर्न सकेको छैनौँ। यो सबै कुरा फेरि यसको चाहिँ कमी कमजोरी कहाँनिर हो भन्दाखेरि हाम्रो आर्थिक अवस्थाको चाहिँ गाउँपालिकाको चाहिँ बजेट विनियोजनको विषयको कुरा रह्यो होइन। अनि त्यही भएर चाहिँ यो सबै कुरामा चाहिँ मलाई चाहिँ एकदमै अब बोलेर पनि गर्छु भनेर पनि मनले त एकदमै छ नि सबै कुरामा चाहिँ होइन। मेरो चारवटै स्कुललाई चाहिँ मैले चाहिँ एकदमै व्यवस्थित बनाएर राख्ने भन्ने कुरा छ। जस्तो अघि यहाँ कता कता अब 5 नम्बर वडाको भाइ बहिनीहरूले भन्नुभयो होइन, अब त्यहाँ गेट त जाली त हाल्यो तर गेट छैन, कुनै ठाउँमा गेट ढल्या हुन्छ है। अब यस्तो अवस्था हाम्रो चाहिँ तमाम चाहिँ अब वडाहरूमा चाहिँ अब टोल टोलमा चाहिँ हाम्रो विद्यालयहरूको चाहिँ अवस्था यस्तो छ है। यहाँ यता हाम्रो चाहिँ अब बाहिर तल राख्नुभयो तल्लो सिराको विषयकै कुरा होला, त्यहाँ पनि गेट छैन। उपल्लो सिरामा पनि अब गेट त छ तर त्यसको व्यवस्था अहिले चाहिँ बल्ल सँगै अब प्रदेश उबाट चाहिँ कारबार हुँदैछ हाम्रो अब माथि सुस्थ अझ तर पुरै हुनेवाला छैन, बल्ल आधा आधा चाहिँ हुँदैछ। अनि अब दमचनको त्यस्तै छ तपाईँको होइन, अब तुपाको त्यस्तै छ हालत, सबै त्यस्तै छ, कतै गेट हाल्ने छ। मैले तुपामा चाहिँ मैले आफ्नो लगानी गरेर 1,11,000 मैले अहिले 3 वर्ष 4 वर्ष भइसक्यो मैले लगानी गरेर त्यहाँ गेट हाल्न त लगाइयो तर गेट छैन, जाली हाल्न त लगाइयो गेट छैन। तर अब त्यो पनि अब तपाईँको चाहिँ मैले त्यसको पारिश्रमिक पनि पाएको छैन, मैले आफ्नो लगानी गरेको छु है। म जनप्रतिनिधि हुनुभन्दा अगाडि 2-3 वर्ष 79 भन्दा अगाडि नै लगभग 78 सालतिर चाहिँ मैले त्यो कारबार गर्न लगाएको थिएँ त्यहाँको जनतालाई, किनभने म एउटा बुद्धिजीवी त्यतिखेर चाहिँ बुद्धिजीवी थिएँ। तर त्यसरी गरायो, तर अहिले त्यसरी नगरेको भए अहिलेसम्म पनि त्यहाँ तारबार हुने थिएन। तर अहिले गेट हाल्न सकिएको छैन, अवस्था त्यस्तो छ हेर्नुहोस् है, मेरै ठाउँकै हो। अनि चाहिँ अब तल्लो सिरा त्यस्तै छ, उपल्लो सिरा त्यस्तै छ, दमजन त्यस्तै छ। अनि यो विषयहरू चाहिँ अहिले जस्तै हाम्रो चाहिँ अब एउटा टोलमा 3-4वटा स्कुलहरू छन्, अनि कुन चाहिँ स्कुललाई चाहिँ हामीले चाहिँ अब होइन ध्यान आकर्षित गर्ने भन्ने कुरा रह्यो कि। अनि यही भएर चाहिँ यी सबै समस्या छन्। तपाईँहरूको विचारलाई हामीले चाहिँ पर्सि चाहिँ अब म चाहिँ गाउँ वडा स्तरीय चाहिँ मैले अब बजेट तर्जुमा गर्न लागेको छु, त्यसमा तपाईँहरूलाई पनि अब पत्रचार हुन्छ, तपाईँहरू पनि आइदिनु होला। तपाईँहरूको के के माग छन् त्यहीँ चाहिँ हामी सबैले चाहिँ छलफल गरेर चाहिँ हामी त्यो वडा स्तरीयको चाहिँ बजेट तर्जुमालाई चाहिँ हामी सम्पन्न गर्नेछौँ भन्दै तपाईँहरूको भनाइलाई यति राख्दै मेरो भनाइलाई यहीँ राख्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
त्यो 11 नम्बर वडा नै तल्लो सेराको त्यही विद्यालय नै बच्चा बार छैन त्योमा पनि। अनि बच्चाहरू गएपछि खोलामा फेरि सर म्याडमहरूले नि त्यस्तो केयर गर्नुहुन्न, अनि त्यही बच्चाहरू जाने आफू आफै अब भाग्ने त्यस्तो खेल्ने क्रममा त्यहाँ खोलामा गएर बग्ने पनि त्यस्तो सम्भावना भएकोले अब तल्लो सेरामा त्यही बार कार्यबार घेराबारको अनि अब विद्यालयमा त्यही जुकाको औषधि आइरन त्यति नै।
वडाबाट आएका हामीसँग 3 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ हामीसँग। उहाँहरूले यो तपाईँका गाउँ वडामा भएका विभिन्न समस्याहरूको बारेमा जिज्ञासा राख्नुको साथै र दुईवटा योजना चाहिँ माग गर्नेछन् र त्यो हामी चाहिँ टिपोट गर्नेछौँ। हजुरहरूलाई अब हामी चाहिँ भाइ बहिनीहरूले चाहिँ आफ्नो परिचय दिएर तपाईँसँग योजनाको बारेमा माग गर्नेछन् है त। हजुर,
हुन्छ। अनि उहाँ कहाँ कहाँ जानुहुँदा फेरि उहाँको छोरा भान्जा के केहरूलाई हाल्नुहुन्छ। त्यही भएर हामी पढ्ने के के त्यस्तो बुझिन्न, खासै बुझिन्न।
अरू समस्या के के छन् विद्यालयमा?
सबै सर त्यस्तै हुन्छ। कोही कोही सर
जवाब पछि दिनुहुन्छ। समस्या
तिमीले भन न
यहाँ खामबाट भन्दा नि हुन्छ।
स्कुलको नाम पनि भन।
पानी पनि आजकल खासै आउँदैन, त्यही भएर खानेपानीको व्यवस्था।
स्कुल कुन हो नानी?
पुठारेश्वर गङ्गा गाउँपालिका एक मैकोट।
अरू स्कुलमा अरू के के समस्याहरू छ? स्कुलमा मात्रै नभएर गाउँमा बालविवाह बच्चाहरू।
ए उसले भन्नु खोजेको चाहिँ अलिकति गोठालो प्रवृत्ति जस्तो भयो भनेको, जस्तै शिक्षक कोही आएन भने उसको छोराहरूलाई राखिदिने, छोरीलाई राखिदिने भन्ने समस्या।
ल त्यति हो समस्या, अरू केही छ? खैदिनुहोस् अब खैदिनुहोस्। अरज्यू, हेलो अरज्यू, यहाँ भाइ बहिनीहरूबाट प्रश्न के आयो भने विद्यालयमा शिक्षकहरू नआउने, शिक्षकहरूले चाहिँ खेताला शिक्षक पठाउने, त्यसले गर्दाखेरि चाहिँ धेरै समस्या आयो। कुन विद्यालय? पुठा हिमालय विद्यालयमा। र यो समस्याको लागि अब हाम्रो वडा स्थानीय सरकारले चाहिँ के गर्न सक्छ भनेर उहाँहरूको प्रश्न आएको छ। यसमा चाहिँ अब हजुरले जवाब दिनु पर्यो। हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छ है त हजुर। यो
हुन्छ। अब हामीले पनि यो नयाँ शैक्षिक सत्र जस्तै 2082-83 को शैक्षिकलाई अहिले यो आन्दोलनले थोरै चाहिँ रिएक्सन गरेको छ। हामी यो आन्दोलनपछि चाहिँ अब शिक्षकहरू फर्किसकेपछि मैले सम्पूर्ण अभिभावकहरूलाई बोलाएको छु र विद्यार्थीहरूलाई पनि बोलाएर उहाँको भर्ना हुनुभन्दा अगाडि उहाँहरूको अभिभावक बोलाएर मैले अहिले जो हाम्रो पुठार माथिको चाहिँ स्तर खुस्किएको छ अलि तल, त्यसलाई केही स्तर चाहिँ उठाउनको लागि म अभिभावकहरूसँग एकदम परामर्श अघि बढाइरहेको छु सर।
अब हजुरसँग हाम्रो भाइ बहिनीहरूले दुईवटा योजना माग गर्नुहुन्छ, जुन अब प्राथमिकरणमा योजना बस्ती स्तरमा योजना तर्जुमा सम्बन्धी कार्यक्रम हुँदैछ, त्योमा अब उहाँहरू पनि आएर सहभागी हुनुहुन्छ। अहिले चाहिँ आफ्नो विद्यालयको लागि दुईवटा योजनाहरू माग गर्नुहुन्छ जुन हजुरले प्राथमिकरणमा राख्नुपर्ने हुन्छ है त अध्यक्ष।
अनि हाम्रो स्कुलमा चाहिँ यस्तो गेटहरू छन त छ, तर त्यहाँ आफ्नो गोडाहरू के के लगेर फेरि त्यहीँ त्यो गरिदिने। अनि आजकल फेरि डोजरले त्यहाँ काम गर्दा फेरि सबै जालीहरू त्यो भएको छ, त्यही भएर विद्यार्थी पनि सबै स्कुलमा जति ढिलो आए पनि त्यहीँ गेट बन्द गरे पनि बाहिरदेखि छिरिहाल्छन्। खानेपानीको व्यवस्था गरिदिनु।
तपाईँहरूले योजना त्यो त भर्खरै कुरा भयो, अहिले गर्दाखेरि भत्कियो होइन, त्यो बनाउने कुरा रहिहाल्यो। अरू माथि कुरा चाहिँ माग्नु के छ तपाईँको वडा अध्यक्षलाई दुईवटा योजना चाहिँ
बहिनीहरूले चाहिँ हजुरको एउटा विद्यालयमा घेराबारको समस्या छ र अर्को खानेपानीको समस्या छ भनेर योजना प्राथमिकरणमा राख्ने भनेर योजना माग गर्नुभएको छ। यसको विषयमा के छ, योजना तर्जुमा सम्बोधन भएको छ कि छैन भनिदिनु पर्यो।
अधिकृत
हजुर,
हामीले अहिले विद्यालय क्षेत्रमा हेड सर र डिभी सदस्यज्यूले मलाई योजनाको टिपोट ल्याउनु भएको छ। एउटा सोलर ब्याट्रीको एकदम अभाव भएको र एउटा ग्याबिङ वाल अनि गेट असुरक्षित भएको यसरी चाहिँ टिपाउनु भएको छ।
ल खानेपानीको पनि समस्या छ भन्नु यो योजना तर्जुमामा चाहिँ प्राथमिकरणमा राखिदिनु होला। भाइ बहिनीहरू आएर हजुरलाई भेट्नेछन् त्यहाँ वडामा।
मैले यो उहाँहरूले ल्याइसक्नु भएको छ। हाम्रो आज बजेटको अब योजना छनौट कार्यक्रममै छौँ हामी पनि। उहाँहरूको जो योजना र यहाँ उहाँहरूले ल्याउनु भएको एकदम मिलेको छ। धन्यवाद छ हाम्रो भाइ बहिनीहरूलाई।
हस् त, धन्यवाद अध्यक्षज्यू। है त। फेरि अर्को दोस्रो चोटि चाहिँ हामीलाई चाहिँ अब योजना प्राथमिकरण गर्ने बेलामा हाम्रो माग चाहिँ यो रहेको छ, यो चाहिँ योजना तर्जुमामा राखिदिनु पर्यो भनेर चाहिँ माग गर्नु पर्यो। पहिला चाहिँ दुवैजनाले वडा अध्यक्षज्यूलाई समस्याहरू के के छन् विद्यालयमा, गाउँमा, बस्तीमा सबैले भन्नु पर्यो है त।
भर्खर आएको वडाबाट चाहिँ खाना खान निस्कैन है, खाना खाएर चाहिँ गर्ने होला। साह्रो भोक लागिसक्यो अरे।
त्यसमा एकचोटि अब प्रत्यक्ष प्रसारण भइरहेको छ, यहाँदेखि रोकिनु भएन है त, नरोकेर आफ्नो समस्या राख्नु सक्दैछ।
1 बजे खाना खानुहुन्छ आउनुहुन्छ फेरि? विद्यालयको समस्या मात्रै नभएर बालबालिकाको क्षेत्रमा अरू गाउँमा भएको
हामी प्रत्यक्ष प्रसारणमै छौँ अध्यक्ष। अहिले 3 नम्बर वडाका हामीसँग 3 जना भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूले अहिले हामी योजना तर्जुमाको विषयमा चाहिँ छलफल भइरहेको छ। यही विषयमा अब विद्यालयको समस्या, वडाको समस्या र यो योजना मागको विषयमा हजुरहरूसँग छलफल गर्नुहुन्छ। अध्यक्ष, हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारण प्रत्यक्ष संवादमा छौँ है त। हजुर
नमस्ते अध्यक्षज्यू, हाम्रो विद्यालयमा चाहिँ बालमैत्री शौचालय, बालमैत्री खानेपानी र विद्यालय 10सम्मको श्री आधारभूत विद्यालय 10सम्मको खोलिदिनु पर्यो। हाम्रो विद्यालयमा जाल छैन, त्यो त्यहाँ गाईहरू जाल छैन, गाईहरू गए। हजुर, अरू त्यो गेट सेट बिग्रिया छ अध्यक्षज्यू, अनि त्यति नै।
अध्यक्ष, अब भाइ बहिनीहरूले के प्रश्न आयो भने विद्यालयमा तार घेराबारको समस्या, त्यसपछि 10सम्म कक्षा हुनलाई के गर्नु पर्यो, त्यसपछि खानेपानीको गेटको समस्याहरू भन्ने कुरा आयो। योमा अब हामी चाहिँ योजना तर्जुमाको चरणमा छ। यसमा चाहिँ यो विद्यालयको बारेमा सम्बोधन भएको छ कि चाहिँ प्राथमिकरण गर्दा चाहिँ कुन अवस्थामा राख्नु भएको छ, यो विषयमा भाइ बहिनीहरूलाई जानकारी गराइदिनु पर्यो अध्यक्ष।
ए ल, मैले जानकारी गरेँ है। हेलो।
हजुर अध्यक्ष भन्नु।
ए ल, मैले जानकारी गरेँ है। त्यो हाम्रो चाहिँ यसपालिको हाम्रो चाहिँ योजना तर्जुमामा चाहिँ हामीले चाहिँ अब हाम्रो अब हाकिम साहबलाई हामीले दिएछौँ कि हामीले चाहिँ विशेष गरी चाहिँ यही स्कुलको लागि चाहिँ हामीले करिब चाहिँ तपाईँको लगभग अब त्यहाँको त्यो फिल्ड निर्माण अनि त्यसपछि त्यहाँको चाहिँ त्यहाँसम्मको रोड अनि त्यसपछि त्यहाँको चाहिँ ग्यादिङ गरेर हामीले चाहिँ करिब चाहिँ 15 लाखको बराबरको चाहिँ हामीले चाहिँ योजना तर्जुमा बनाएको छौँ। अनि त्यसपछि हामीले चाहिँ अब के अरे त्यहाँ स्कुल प्रशासनिक खर्च भनेर त्यहाँ चाहिँ डेस्क बेन्च र ल्यापटप भनेर चाहिँ हामीले चाहिँ 2.5 लाख रुपियाँ छुट्याएको छौँ। अब त्यही भएर चाहिँ हामीले चाहिँ यसपालिको योजना तर्जुमा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ स्कुललाई नै फोकस गरेका छौँ। करिब चाहिँ तपाईँको 17,50,000 बराबरको चाहिँ हामीले चाहिँ त्यही स्कुलको लागि नै हामीले छुट्याएको छौँ। अनि त्यसपछि जुन चाहिँ त्यो 10 क्लाससम्मको चाहिँ त्यो कक्षाको कुरा उठाएको छौँ, त्यो चाहिँ हाम्रो पनि अब विशेष चाहिँ जोत हो, त्यो हामीले पनि पहिल्यैदेखि उठाइरहेको हो। हाम्रो चाहिँ विद्यार्थीको सङ्ख्याको आधारले चाहिँ हाम्रो चाहिँ एउटै मात्रै स्कुल भएको हुनाले हाम्रो चाहिँ 10सम्म चाहिँ हुनुपर्छ भन्ने चाहिँ त्यो हाम्रो पनि मेरो पनि माग हो। त्यो चाहिँ भाइ बहिनीहरूले एकदम राम्रो प्रश्न उठाउनु भयो, त्यसमा म पनि एकदम विशेष म पनि गम्भीर भएर अब सोचिरहेको छु। अनि त्यसपछि त्यो खानेपानीको लागि चाहिँ स्कुलमा चाहिँ खानेपानी छ, खालि चाहिँ त्यो खानेपानीलाई अलिकति थोरै चाहिँ व्यवस्थित गर्न सकिरहेको छैनौँ। अब त्यसमा चाहिँ अब म चाहिँ जति सक्दो म चाहिँ अब छिटो चाहिँ अब व्यवस्थित गर्ने चाहिँ कोसिस गर्नेछु।
यो बालमैत्री खानेपानी र बालमैत्री शौचालयको लागि के छ अध्यक्ष, यो पनि?
हो, त्यो शौचालयको लागि त्यसमा चाहिँ मैले छुट्याएको छु। त्यो चाहिँ शौचालयको लागि त्यो अब बालमैत्री खानेपानीको लागि त्योलाई मैले अघि पनि भने त्योलाई चाहिँ हामीले चाहिँ अलिकति थोरै व्यवस्थापन गर्न सकिरहेको छैनौँ, नत्र खानेपानी चाहिँ एकदम एकदम फलाफल त्यहीँ भइसकेको छ। र त्यो शौचालयको लागि चाहिँ अलिकति थोरै त्यसमा चाहिँ अलिकति थोरै हाम्रो ध्यान चाहिँ नपुगेको त्यो चाहिँ स्वाभाविक हो। त्यसमा चाहिँ हाम्रो चाहिँ अब छिटोभन्दा छिटो चाहिँ हाम्रो चाहिँ ध्यान पुग्नेछ। उहाँहरूले जुन उठाउनु भएको विषयलाई चाहिँ मैले चाहिँ आफ्नो चाहिँ अब मनमा चाहिँ मैले चाहिँ राखिरहनेछु र मैले चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ अब समस्याको चाहिँ हल गर्नेछु मैले चाहिँ।
हस् त अध्यक्ष, अनि हामीसँग 3 जना भाइ बहिनीहरू आएको छन् जसले चाहिँ बजेट तथा योजना तर्जुमा सम्बन्धी तालिम सिकेका छन्, तालिम लिएका छन्, जुन कार्यक्रम चाहिँ मिक नेपालद्वारा आयोजना गरिएको थियो गाउँपालिकासँगको सहकार्यमा। अब उहाँहरू अब हाम्रो अहिले चाहिँ बस्ती स्तरमा योजना तर्जुमा सम्बन्धी कार्यक्रम भइरहेको छ। उहाँहरू प्रत्यक्ष तपाईँलाई भेटेर योजनाको प्राथमिककरण गर्नेमा जुन उहाँहरूले सिकेको हुनुहुन्छ त्यही अनुसार हजुरसँग सहकार्य गर्दै आउनुहुँदैछ। त्यसमा चाहिँ हजुरले सहकार्य गर्नुपर्ने हुन्छ। समन्वय र सहकार्य गरेर प्राथमिकरण गर्नुहोला भन्ने मेरो पनि अनुरोध छ। हस् त, धन्यवाद अध्यक्ष। विषयमा छलफल गर्दैछौँ। अहिले हामीसँग वडा नम्बर 4 बाट 3 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। उहाँले चाहिँ हजुरको वडाको समस्याहरू, विद्यालयका समस्याहरूको बारेमा जिज्ञासा राख्नुको साथै योजनाहरूको माग पनि गर्नुहुन्छ। यति बेला हामी चाहिँ प्रत्यक्ष प्रसारणमा नै छौँ। हजुरसँग प्रत्यक्ष रूपमा भाइ बहिनीहरूले फोनमा कुरा गर्दै हुनुहुन्छ है त।
अध्यक्ष दाइ नमस्कार। हामी चाहिँ यतिखेर चाहिँ हाम्रो स्कुलमा भइरहेका ती समस्याहरू चाहिँ माग गर्न गइरहेका छौँ। अब तपाईँ आफैले नै देख्नुभयो होला स्कुलमा अब प्रायः त तपाईँको उपस्थिति नभएको म देख्छु स्कुलमा। अब तपाईँ आफै नै जाँदा देख्नुहुन्छ होला त्यहाँ भवनहरू चर्किएको अनि शौचालयको व्यवस्थापन नभएको अनि त्यो पानीको पनि उचित व्यवस्थापन नभएको तपाईँ आफै देख्नुहुन्छ होला। अब ग्राउन्डको पनि त्यस्तै थियो, तर ग्राउन्ड चाहिँ अहिले निर्माण हुँदैछ अनि त्यहाँ चाहिँ शिक्षकको चाहिँ एकदम अभाव भइसकेको छ। अब म्याथ विषय पढाउने सर चाहिँ प्रिन्सिपल सर हुनुहुन्छ, उहाँ चाहिँ अब कहिले पालिका कहिले चाहिँ आफ्नै पारिवारिक समस्याका कारणले चाहिँ आफ्नै घरतिर जानुहुन्छ। त्यही कारणले चाहिँ हाम्रो म्याथ विषय चाहिँ हुन सकेको छैन। अब म्याथको सट्टा म्याथ विषय पढाउने शिक्षकको उपस्थिति हुनुपर्नेछ। अनि त्यहाँ चाहिँ अब शौचालय पनि अब एउटा शौचालयमा प्याक हुँदाखेरि एउटा शौचालय चाहिँ त्यहाँ चाहिँ खाली नहुँदाखेरि नै शौचालय पछाडिपट्टि गएर चाहिँ त्यहाँ चाहिँ पिसाब फेर्ने अथवा दिशा गरेको समेत पनि अब रेकर्डहरू छन् त्यहाँ। अब त्यो चाहिँ आफैले पनि देख्न सक्नुभएको होला। अब त्यहाँ चाहिँ शिक्षकको पनि अभाव नै छ। अनि त्यहाँ चाहिँ स्वीकृति बिनाको 10 क्लास चाहिँ पढाइसकेका, 10 क्लास चाहिँ त्यहाँ हुँदैछ, चल्दैछ। कि त त्यसलाई चाहिँ डाउन गर्नु पर्यो कि चाहिँ त्यहाँ चाहिँ स्वीकृति हुनु पर्यो, किनकि त्यहाँ तल्लो क्लासमा पढाउने हाम्रा सरहरू चाहिँ एकदम एकजुट भएर उहाँहरूले चाहिँ माथिल्लो क्लास पनि भ्याउनु भएको छ। प्रायः सरहरूले एकजना सरले दुई विषय ल्याएर पनि उहाँहरूले चाहिँ भ्याउन सक्नुभएको छ। त्यो चाहिँ तपाईँ आफैले नै अब हेर्नुहोला, त्यहाँ चाहिँ बुझ्नुहोला। अनि त्यहाँका प्रायः समस्याहरू चाहिँ तपाईँ आफै गएर देख्न पनि सक्नुभएको छ होला। अनि त्यहाँ चाहिँ एउटा भवन चाहिँ एकदम विपदमै परेको छ। अब त्यो भत्कियो भने सायद विद्यार्थीको ज्यान जानसम्म समस्याहरू हुनसक्छ। अब त्यो ज्यान गयो, विद्यार्थीलाई चाहिँ त्यहाँ चोटपटक लाग्यो भने चाहिँ अब बेहोर्ने व्यक्ति पनि त्यहाँ सायद खप्नुपर्ने नै होला। त्यही भएर चाहिँ तुरुन्तभन्दा तुरुन्त ती समस्याहरूलाई हल गर्नु पर्यो। र मुख्य कुरा चाहिँ त्यो भवनलाई चाहिँ पुनर्निर्माण गर्नु पर्यो, होइन भने चाहिँ यसको समस्या बेहोर्नु पर्ने आवश्यक छ।
अध्यक्षज्यू, अब यो हाम्रो भाइको चाहिँ हजुरले प्रश्नहरूको चाहिँ सम्बोधन गरिदिनु पर्यो। यति बेला हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, किनकि बाल भेला गाउँपालिका स्तरीय बाल भेला कार्यक्रम अन्तर्गत योजना तर्जुमा सम्बन्धी कार्यक्रम र गाउँ र बस्ती र विद्यालयको समस्याको विषयमा जनप्रतिनिधिसँग छलफल कार्यक्रम पनि हामी यसैमा जोडेर यति बेला हामी प्रत्यक्ष प्रसारण र रेकर्डेडमा छ। यसमा चाहिँ हजुरको जवाब चाहिँ के छ हजुरले चाहिँ भनिदिनु पर्यो।
अब योभन्दा पहिला थोरै अलिकति त्यहाँ हुन नसक्नुको समस्याहरू भनेको त एउटा त अब आर्थिक अब बजेटकै अभावको कारणहरूले पनि त यो अवस्था भएका छन् हेर्नु सर। अनि अब योचोटि चाहिँ हामीले चाहिँ अब जहाँसम्म सकिन्छ त्यहाँसम्म चाहिँ अब स्कुललाई चाहिँ अब त्यहाँको समस्याहरू के के छन्, कसरी हुन्छ, त्यसलाई चाहिँ अब समाधान गर्ने पक्षमा छौँ सर। जसरी भए पनि अब त्यहाँको चाहिँ त्यो भवनलाई चाहिँ हामीले चाहिँ मर्मत गरेर हुन्छ कि अब पुनर्निर्माण गर्ने, अहिले चाहिँ अब दिवेशसँग पनि हाम्रो चाहिँ अब छलफल होला। अनि चाहिँ दिवेशले पनि त कुरा राख्ला। अनि चाहिँ अब कतिको समस्या छ, अब चाहिँ कस्तो किसिमले जाने भन्ने खालको कुरा चाहिँ अब विवेकले पनि राखिसकेपछि हाम्रो कुराकानी भइजाला सर। अनि टोइलेटको पनि समस्या अलिकति त्यहाँ समस्या छ। समस्या के छ गऱ्यो भनेपछि अब त्यहाँको चाहिँ परिसरले चाहिँ अब पानी राम्रोसँग पुर्याइदिन नसकेको कारणले हो कि त्यो अलिकति समस्या छ। त्यहाँ धारा त निर्माण भएका छन्, दुईटा धारा पहिल्यै थियो, तर चाहिँ अलिकति मुहानमै अलिकति पानीको समस्या अलिकति कमजोर, मुहान अलिक सानो भएको कारणले हुनसक्छ सर। पानी अलि पहिले जस्तो चाहिँ अलि नपुग्दो रहेछ। अब यही विशेष गरी आजभोलिको टाइममा चाहिँ अलिकति पानी नपुग्दो रहेछ। अनि त्यसलाई चाहिँ कसरी बनाउन सकिन्छ त्यो पनि हामीले चाहिँ सोचौँला, त्यो जसरी भए पनि। र अब हाम्रो चाहिँ अनुमति बिनाको 10 सञ्चालन भएको छ, शिक्षकलाई चाहिँ अब धान्न मुस्किल परिराखेको छ। नत्र चाहिँ अहिले चाहिँ अब त्यही पनि चाहिँ अब अनुमति बिनाको पनि त 10 सञ्चालन हुँदाखेरि अहिले चाहिँ अब लगभग चाहिँ हाम्रो चाहिँ अब 4 नम्बर वडाको चाहिँ अब विद्यार्थी चाहिँ धेरै राम्रै नतिजा चाहिँ धेरै राम्रो पाइएको छ। तर चाहिँ अब अनुमतिको विषयमा चाहिँ अब गरौँ त के त सर, अब अनुमति त अब यहाँ आवश्यकता हो, तर चाहिँ अब पालिकादेखि नै चाहिँ अब चाहिँ सम्बोधनै नभइदिएपछि चाहिँ अब अनुमति चाहिँ कुनै हालतमा पनि अब नदिएपछि चाहिँ अब कसो के नै लाग्यो र सर। त्यहीले अब यत्रो दौडधुप हरेक समयमा चाहिँ कुरा राखियो, अब धेरैचोटि चाहिँ अब सङ्घर्ष गरियो, तर चाहिँ अब अनुमतिको लागि चाहिँ अब कुनै हालतमा पनि अब तपाईँहरूले चाहिँ अब झ्याउ नगर्नुहोस्, तपाईँहरूलाई चाहिँ अनुमति दिन सकिँदैन भन्ने खालको कुरा भइसकेपछि त्यसैले चाहिँ एकदम बिजोको अवस्था भएको हो। अब हाम्रो यहाँका चाहिँ अब जति शिक्षकले पनि अब माथिल्लो क्लासलाई पनि भ्याएर चाहिँ अब काम चलाइएकै थियो। अब यसको बारेमा भने अब अलिकति राम्रोसँग सोच्नुपर्ने छ सर।
हस् त अध्यक्ष, हजुरको अर्को हामीसँग बहिनी हुनुहुन्छ, अब यही प्रश्न राख्नुहुन्छ। ल अध्यक्ष धन्यवाद। है त हजुरमा कार्यक्रम अन्तर्गत गाउँपालिकामा योजना तर्जुमा सम्बन्धी विषयमा चाहिँ छलफल कार्यक्रम भइरहेछ। यो विषयमा प्रत्यक्ष रूपमा हाम्रो वडा अध्यक्षज्यू र जनप्रतिनिधिहरूसँग सम्बन्धित वडाका विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले योजना तथा विद्यालयको समस्याहरूको विषयमा जिज्ञासाहरू प्रश्नहरू गर्नुहुन्छ। हजुर चाहिँ तयारी अवस्थामा हुनुहुन्छ भने म प्रश्नको लागि यहाँ भाइलाई दिन चाहन्छु। अध्यक्ष सुन्नुभयो नि? अब हजुरलाई प्रश्न गर्छन् हाम्रो भाइले, हजुरले चाहिँ उहाँको प्रश्नको सम्बोधन गर्नुपर्ने हुन्छ।
हेलो अध्यक्षज्यू, नमस्कार। अनि हाम्रो विद्यालयमा चाहिँ त्यो 1-2 वर्ष भइसक्यो, त्यो एउटा भवन चाहिँ अझसम्म पनि राम्रोसँग निर्माण भएको छैन। बर्खाको टाइममा पानी पर्दाखेरि त्यो भवनदेखि भित्र छिरेर बस्ने हामी विद्यार्थीहरूलाई पनि पानी परेर कपी किताबहरू रुस्ने त्यस्तो गर्छन्। अनि अर्को कुरा चाहिँ हाम्रो त्यो विद्यालय जाने बाटो चाहिँ अब बर्खाको टाइममा पानी आइपर्छ अनि विद्यालय जाँदाखेरि चाहिँ चिप्लेर त्यो ड्रेसहरू, झोलाहरू, किताबहरू रुस्ने गर्छन्। राम्रोसँग बाटो बनाइदिनु पर्यो। अनि अर्को चाहिँ हाम्रो ग्राउन्डको माथिल्लो भागमा चाहिँ अब पानी उम्रिन्छ, त्यो पानीलाई कुलो बनाएर तलतिर फालिन पर्यो। अनि हाम्रो अर्को समस्या चाहिँ हाम्रो स्कुलमा चाहिँ पहिल्यैदेखि नै इङ्ग्लिस टिचर हुनुहुन्न। पोहोर साल चाहिँ 8 कक्षा हाम्रो ब्याचभन्दा अगाडिको 8 कक्षाहरू चाहिँ शिक्षक इङ्ग्लिस
टिचर नभएर चाहिँ 3 महिनादेखि आउनुभयो, ए बाँकी 3 वर्ष सकिने 3 महिनादेखि 3 महिना छ भन्दाखेरि आउनुभयो। अनि 3 महिना चाहिँ लगातार ट्युसन पढेर पढ्दा पनि कसै कसैले इङ्ग्लिस राम्रोसँग कताएको छैनन्। अनि त्यही हो मेरो समस्या। अनि म अर्को दिदीलाई।
हेलो अध्यक्षज्यू नमस्कार।
अध्यक्ष, हजुरलाई पहिला प्रश्न आउँछ, अर्को बहिनीको पनि प्रश्न छ, त्यसपछि एकैचोटि हजुरले सम्बोधन गर्नुहुन्छ।
हाम्रो विद्यालयको समस्या चाहिँ हाम्रो विद्यालयको इन्टरनेट 24 घन्टा खुल्ला हुन्छ अनि जब शिक्षकहरू चाहिँ कक्षा कोठाभित्र उपस्थित हुनुहुन्छ अनि बोर्डमा केही कुरा लेखिदिएर त्यो विद्यार्थीहरूले सारिरहेको हुन्छन्। उहाँहरू चाहिँ त्यो फेसबुक टिकटकहरू चलाइराख्नु भएको हुन्छ अनि जब सकिन्छ कि जेसुकै तिमीहरूलाई जे जे मनपर्छ त्यही त्यही होमवर्क गरेर ल्याउनु भन्नुहुन्छ।
अध्यक्ष, अब हामी चाहिँ प्रत्यक्ष प्रसारणमै छौँ। हजुरले भाइ र बहिनीको विभिन्न जिज्ञासाहरू आएको छ, विद्यालय जीर्ण अवस्थामा कक्षा कोठाभित्र नै पानी पर्ने, त्यसपछि शौचालयका कुरा, खानेपानीका कुरा, विद्यालयको बाटोको कुरा, चिप्लो कुरा, ती कुराहरू आएको छ र यी विषयमा चाहिँ हजुरले हामी रेकर्डेड पनि गरेको छ। यो विषयमा चाहिँ योजना तर्जुमा गर्ने बेला अहिले ओडामा के विद्यालयको बारेमा प्राथमिकरणमा कसरी राख्नु भएको छ र यी अहिलेका जति पनि समस्याहरू के छन् यसको विषयमा चाहिँ यो प्रश्नको चाहिँ हजुरले सम्बोधन गरिदिनु पर्ने हुन्छ अध्यक्ष।
ए हजुर हजुर, त्यो अब अहिले नै अब त्यो अघि न त्यो एकजना विद्यार्थी भाइले भने अनुसार अब सबै कुरा त पुरा त हुन्न अहिले। त्यो बिस्तारै अब बिस्तारै क्रमशः हुने कुरा भइगयो। अहिले अब त्यो माथि त्यो विद्यालयको फिल्ड माथिबाट एउटा पानी उम्रिन्छ, त्यो पानीलाई एउटा नाला बनाएर त्यो बाहिर फाल्ने कामहरू भइदियो। अनि माथिबाट अब गाउँबाट विद्यालय जाने बेलाको अब त्यो बाटोको कुराहरू भए, तिनी अब एउटा दुईटा काम चाहिँ अब गर्न सकिएन।
अध्यक्ष, अब बस्ती र टोल स्तरमा हाम्रो योजना तर्जुमा सम्बन्धी कार्यक्रम पनि भइरहेछ। अहिले ठ्याक्कै हामीसँग यी भाइ बहिनीहरूले योजना तर्जुमा सम्बन्धी तालिम पनि लिएर आएको छन्। अब हजुरलाई भाइ बहिनीहरूले योजनाको माग गर्ने र योजना तर्जुमामा सहजीकरण र समन्वय गर्ने उद्देश्यले भाइ बहिनीहरू तपाईँलाई भेट्न आउँछन् र तपाईँले समन्वय र सहकार्य चाहिँ गरिदिनु होला भाइ बहिनीहरूलाई र योजना तर्जुमा सम्बन्धी प्रत्यक्ष सहभागी भएर आफूले तालिम लिएका कुराहरू हजुरसँग समन्वय र सेयर पनि गर्नेछन् र योजना तर्जुमाको प्राथमिकरणमा पनि भाइ बहिनीहरू प्रत्यक्ष रूपमा सहभागी हुनेछन्। हजुरले चाहिँ यति सहजीकरण गरिदिनु होला भन्ने मेरो अनुरोध छ। हस्, धन्यवाद हजुर।
एउटा अब त्यो अब 24 घन्टा वाइफाई खुल्ला रहन्छ, अनि अब विद्यार्थीहरूले अब कोठामा अब वाइफाई चलाउँदै बस्दै गरेका हुन्छन् भन्ने खालको कुरा गरे, त्यो पनि नियन्त्रण हुन्छ सर। त्यो चाहिँ अब कति बजे अब कति बेला खुल्ने कति बेला बन्द गर्ने भन्ने कुरा हुन्छ। म अहिले रुकुमको छु सर, यहाँबाट फर्केर म एकचोटि अब यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई पनि बैठक बोलाउने भनेर म कुरा राख्छु। अब अहिलेसम्म अब लगभग एक वर्ष हुन लाग्यो, अब बैठक पनि बोलाउँदैनन्। त्यो विद्यालय व्यवस्थापन समितिले पनि बैठक बोलाउँदैनन्। उनलाई पनि एकचोटि अब बैठक राखेर विद्यालयको अब समस्या के के छ, कहाँ कहाँ के के छ, त्यो चाहिँ अब सम्बोधन हुने जति अब सम्बोधन गर्न सकियो। अब सबै कुरा अब एकैचोटि अब सम्पन्न त हुन्न, बिस्तारै अब क्रमशः रूपले अब हुने कुरा भइगयो। अहिले मैले सोचेको पनि सबभन्दा पनि अब त्यही शिक्षालाई नै सोचिरहेको छु। शिक्षालाई कसरी अगाडि बढाउने, त्यहाँको व्यवस्थापन कसरी गर्ने भन्ने खालको अब म त्यही मनस्थितिमा छु सर। अब त्यो अब व्यवस्थापन समितिको अध्यक्षले अलिक व्यवस्था गरिदिए क्या, त्यसले गर्दा पनि यहाँ अलि लथालिङ्ग भएको हो।
हस् त अध्यक्ष, धन्यवाद। हस्।
चाहिँ विद्यार्थीसँग योजना तर्जुमा कार्यक्रम अन्तर्गत जनप्रतिनिधिसँग प्रत्यक्ष प्रसारणमा हामी चाहिँ बोलिरहेका छौँ। यति बेला हामीसँग वडा नम्बर 9 का 3 जना विद्यार्थी भाइ बहिनी हुनुहुन्छ। उहाँहरूले हजुरसँग प्रत्यक्ष रूपमा त्यहाँ भएका समस्याहरूको विषयमा र योजना तर्जुमाको प्राथमिकरणको विषयमा, विद्यालयको लागि योजनाको प्राथमिकरण के छ त्यो विषयमा चाहिँ प्रश्न गर्नुहुनेछ। ती प्रश्नहरूको हजुरले चाहिँ सम्बोधन गर्नुपर्नेछ।
अध्यक्ष बुवा नमस्कार।
नमस्कार।
हाम्रो योजना तर्जुमा कार्यक्रम भइसक्यो कि नै?
योजना तर्जुमा भइसक्यो।
ए, के कार्यक्रम समावेश गर्नुभयो त्यहाँनिर चाहिँ हाम्रो विद्यालय अथवा शैक्षिक क्रियाकलापहरूको लागि?
अब यसको पाँचवटा लक्षित वर्गहरूलाई चाहिँ अब पाँचवटा शीर्षकमा बजेट छुटाउने जो अब नियमित कार्यक्रम अन्तर्गत नै फेरि यो चोटि पनि बजेटहरू छुटाउने काम त भएको छ क्या र।
हजुर
बरु चाहिँ अहिलेसम्म अब बजेट छुटाउने काम मात्रै हुन्छ। अब यसको चाहिँ कार्यान्वयन अलिक प्रभावकारी ढङ्गले भएको जस्तो देखिँदैन।
हजुर
यो समस्याको विषय पनि हो। अब के गर्ने, अब छुटाउने कुरालाई अब बजेटिङ गर्ने, बजेटिङ गरेर मात्रै पनि नहुँदो रहेछ। त्यो सम्बन्धित अब लक्षित वर्ग पनि अलिक क्रियाशील भएपछि चाहिँ त्यसको चाहिँ अब यो उपलब्धिमूलक हुने हो क्या र। त्यो भएर योचोटि चाहिँ अलि डरै रूपले कुराकानी पनि भएको थियो, यहाँ छलफल चलेको थियो।
हजुर
अब मेरो मान्यता चाहिँ बजेट छुटाउने मात्रै होइन, यसलाई कार्यान्वयन पनि अलिक देखिने टाइपले गर्नु पर्यो।
हजुर हजुर
अब त्यत्तिकै हामीले यो कसैलाई चाहिँ के अरे भिक्षा दिया जस्तो भनौँ न, सहयोग दिया जस्तो, त्यत्तिकै दिया जस्तो चाहिँ हुने। त्यसपछि अब लक्षित वर्गले चाहिँ आफ्नो अधिकारको बारेमा केही मतलब नगर्ने, त्यहाँबाट त्यो पैसाहरू पनि खासै कार्यान्वयन राम्रोसँग प्रभावकारी ढङ्गले कार्यान्वयन भए जस्तो देखिँदैन। अब चाहिँ हुनुपर्छ, त्यसरी चाहिँ अब दुरुपयोग गर्नु हुँदैन। आफ्नो तौर तरिकामा जस्तै बालबालिका अनि महिला, दलित, जनजाति, अहिलेसम्म देखिएको भनेको ज्येष्ठ नागरिकमा हाम्रैबाट अब कार्यान्वयन भएको हुनाले हामी चाहिँ त्यो मात्रै देखिए, अब देखिएको महसुस भएको छ, अरू चाहिँ खासै भएको छैन कि। त्यही भएर अब चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर हाम्रो
छुटाउने चाहिँ अब म आदेखि बालबालिका अब यो के अरे सबै जस्तै अब यो लक्षित वर्गहरूको चाहिँ छुटाउने क्रम चाहिँ अब निरन्तर छ।
हजुर हजुर हाम्रो चाहिँ विद्यालयदेखि बाल भेला भएको थियो। त्यहाँनिर चाहिँ हाम्रो बालबालिकाहरूले चाहिँ केही मागहरू हुनुपर्छ, हाम्रो केही सुनवाईहरू हुनुपर्छ भन्ने कुरा चाहिँ छ। अनि हाम्रो चाहिँ भवन निर्माण हुँदैछ, त्यो चाहिँ 2-3 वर्ष भइसक्यो। अनि त्यो भवन चाहिँ राम्ररी निर्माण भएको छैन। त्यो ठेकेदारहरूले पनि काम छोड्ने अनि काम राम्ररी नगर्ने, अहिलेसम्म निर्माण नभएको र भत्किएको भवनमा बसेर जोखिमपूर्ण अवस्थाबाट हामीले शिक्षा लिइरहनु परेको। अनि बालमैत्री धारा चाहिँ बन्दैछ होला भन्ने मलाई लाग्छ, बनाउनु पर्यो भन्ने पनि म भन्न चाहन्छु।
बाल हो हो
अनि विज्ञान शिक्षक, हाम्रो चाहिँ शिक्षक म चाहिँ अहिले एसई दिएँ। अनि एसई चाहिँ हामीले लगभग आधी आधी किताब मात्रै पढेर, आधी पनि नपढेर नै हामीले इक्जाम दिनु पर्यो।
हो
विज्ञान शिक्षक चाहिँ भ्याकेन्सी खोल्दा खोल्दै हाम्रो एसई इक्जाम आइसक्यो अनि शिक्षकहरू फेरबदल भएको भए अनि त्यस्तो भएर चाहिँ हामीले राम्ररी चाहिँ इक्जाम दिन पाएनौँ।
हो
अनि विद्यालयको गेट छ एउटा चाहिँ, त्यसको बारेमा। अनि विद्यालयको ग्राउन्ड, हाम्रो चाहिँ त्यो विद्यालयको ग्राउन्ड सामूहिक अथवा सामाजिक हो भनेर चाहिँ युवा क्लबहरू, युवाहरू आएर चाहिँ हामी विद्यालयमा हाफ टाइममा बल खेल्दै गर्दाखेरि उनीहरूलाई चाहिँ खेल्न नदिँदाखेरि हाम्रो ग्राउन्ड त हो भनेर चाहिँ हप्काउने त्यस्तो भएको हुनाले हाम्रो विद्यालयको पर्सनल स्कुलको नै ग्राउन्ड व्यवस्थित गर्न पाए हुन्थ्यो कि भन्ने लाग्छ।
हो हो।
एकदमै अब धन्यवाद। अब यतिको सम्म चाहिँ अब चेतना स्तर उठ्ने भनेको यो राम्रो पक्ष हो। अब एउटै मान्छेले मात्रै त अब जति जति पनि अब भावहरूको चाहिँ अब कल्पना गरेर मात्रै चाहिँ नहुँदो रहेछ, त्यो कल्पनामा सीमित रहने रहेछ। अब व्यवहारमा चाहिँ पुष्टि गर्नलाई सबै आफ्नो ठाउँबाट जागरुक भएपछि अब कार्यान्वयनको पाटोमा चाहिँ हामी अगाडि बढ्नलाई सजिलो हुने हो र अब गर्न पनि सकिन्छ। एउटैले मात्रै त कहाँ सम्भव हुन्छ र। यो एकदमै हो। यो जो तपाईँहरूले उठाउनु भएको विषयहरू यो असाध्यै अब यो यथार्थमा चाहिँ आधारित छन्। अब यिनी यो अब धेरै कुरा चाहिँ संवेदनशील पनि छन्। अब जमाना कहाँ पुगिसक्यो, हामी यहाँ खानेपानी पाएको छैनौँ।
हजुर
त्यसपछि चाहिँ अब फिल्डको अवस्था पनि त्यस्तै छ। त्यो पूर्वाधारहरूको बारेमा चाहिँ त्यो भवन अब यही त छ। अब राज्यले पनि अब कस्तो कस्तो खालको चाहिँ अब यो अब योजनाहरू बनाउँछ। हाम्रो जस्तो ठाउँमा 32 लाखले 2 कोठे 4 कोठे भवनको सम्झौता गरिदिएर तनावै तनाव तनावै तनाव, त्यहाँसम्म पनि मैले मेरो सक्रियताले गर्दाखेरि त्यति भयो। अनि अब बालमैत्री वडा कार्यालय बालमैत्री धाराको बारेमा त्यो चाहिँ अब अस्ति दायित्वमा राखेर भए पनि अब बनाउनु पर्छ, यहाँ लास्टै बेजेत भयो भनेर चाहिँ आँट गरेकै हो। त्यो चाहिँ गर्न सकिएन। अब के के अब विविध कारणले गराउन सकिएन के र यो चोटि चाहिँ अनिवार्य बनाउने त्यसमा बजेट पनि बजेटिङ गरिदिएको छ।
हजुर
अनि फिल्डको बारेमा विद्यालयकै जग्गाभित्र चाहिँ अबदेखि अब मिसिन सिसिन आयो त्यहाँ बनाउनु पर्छ भन्ने चाहिँ सोच अब बनाइरहेको छु। अब कहाँसम्म सफल होइन्छ आफ्नो कार्यकाल रहन्जेलसम्म अब यसलाई चाहिँ अब विशेष रूपले चाहिँ अब सोच्नुपर्छ भन्ने कुरो भएको छ।
हजुर
यहाँ चाहिँ अब हाम्रो अब गर्दा गर्दै पनि सकिया छैन। अब त्यत्तिकै चाहिँ अब चुप लागेर अब त्यसै चाहिँ जेसुकै होस् भनेर अब त्यसै छर्वा लगाएको अवस्था चाहिँ पक्कै होइन।
हजुर
गराउन खोजिएकै हो, खोजिँदैछ, गराइँदैछ। अब ठ्याक्कै भन्या टाइममा सबै कुरा चाहिँ सम्बोधन अब हुन सक्दैन, अब गर्न सकिँदैन। अब यही हो। अब तपाईँहरूले जति उठाउनु भएको छ यो चाहिँ अब एकदमै अब वास्तविक यहाँको चाहिँ अब यथार्थतालाई चाहिँ बुझेर त्यसलाई चाहिँ केलाएर बगेको मान्छेहरूले चाहिँ आवाज उठाउनु भएको छ।
हजुर
यो आवाज अब क्रमिक रूपले चाहिँ सम्बोधन हुन्छ। अब यसमा चाहिँ भन्ने मात्रै नभएर अब तपाईँहरूको उबाट पनि साइडबाट पनि अबदेखि बेला बेलामा खबरदारी हुनु पर्यो।
हजुर
जस्तो ट्याक्कै यो यिनी शब्दहरू अस्ति योजना तर्जुमाको टाइममा आइदिएको भएपछि बाल क्लबहरू चाहिँ त्यहाँ उपस्थित भएर त्यसरी चाहिँ अब आवाज उठाइदिएको भएपछि मलाई झनै राम्रो होमा हैसियत थपिने थियो। तैपनि चाहिँ अब बालबालिकालाई लक्षित गरेर मैले धेरै कार्यक्रमहरू चाहिँ अब टिप्ने काम त्यहाँ पठाउने काम चाहिँ भएको छ। जस्तो बालबालिकाको हक अधिकारको लागि जो छुटाउनु पर्ने तिनी के अरे त्यो लक्षित वर्गलाई छुटाउनु पर्ने त्यो कार्यक्रम पनि अब त्यो छुटाइया छैन।
हजुर
त्यसपछि अर्को कुरा चाहिँ बालमैत्री धारा, बालमैत्री शौचालय बन्दैछ।
हजुर
हाम्रो अब विद्यालयमा अब धेरै समस्याहरू छन्, अब एकैचोटि गर्न सकिँदैन, गर्ने हो। यसमा चाहिँ अब सबै बालबालिकाको तर्फबाट महिला, जनजाति जति पनि हामी विभिन्न जात जाति भाषा धर्म संस्कृति अब अँगालेर यहाँ बसोबास गरिरहेछौँ। हामी सबैले एक अर्काबाट चाहिँ सबैको साथ समर्थन भयो भनेपछि असम्भव भन्ने कुरो हुँदैन।
हजुर
तर एकैचोटि चाहिँ अब सब कुरा चाहिँ अब असम्भव हुन्छ। त्यो चाहिँ हामीले प्लान बनायौँ भनेपछि बिस्तारै कसरी गर्ने। जस्तो अहिले चाहिँ अब तपाईँहरूले उठाएको आवाज मध्येबाट, एजेन्डा मध्येबाट अब बालमैत्री, अपाङ्ग मैत्री शौचालय, त्यसपछि चाहिँ बालमैत्री धारा र यो बन्दै गरेको
के अरे निर्माणाधीन अवस्थामा रहेको यो उसलाई भवनलाई चाहिँ हामीले यसलाई मात्रै यति तिनवटा काम मात्रै पनि सिद्धायौँ भनेपछि आउँदो वर्षहरूदेखि अब फिल्डका कुराहरू, घेराबारका कुराहरू त्यो गर्न सकिन्थ्यो भन्ने चाहिँ मेरो पनि चाहना हो। हुन्छ, क्रमिक रूपबाट भइरहेको छ। यो चाहिँ पटक्कै अब त्यो सम्बोधनै नभएको कुनै पनि कुरामा त्यस्तो चाहिँ छैन।
हजुर हजुर, हामीले चाहिँ अहिले दुईवटा कुरालाई प्राथमिकता दिएर अनि हजुरसँग चाहिँ माग गर्ने कुरा हुन्छ। हामीले चाहिँ बालमैत्री धारा र बालमैत्री शौचालय चाहिँ बन्दै रहेछ, त्यो ठिकै हो। र विद्यालयको गेट र विद्यालयको ग्राउन्ड चाहिँ हामीले माग गर्न चाहन्छौँ।
अब गरौँला यो विद्यालयको उमा पनि वडा विद्यालयको के अरे फिल्ड चाहिँ अति आवश्यक छ। अब यो हाम्रो यो विवादित उसले चाहिँ यो सार्वजनिक उसले पनि अब झन्झटै भएको छ।
हजुर
हुन्छ, त्यसलाई पनि अब म पनि सोचिरहेको छु। खालि राज्यको सम्पत्ति अब यो राज्यले चाहिँ अब विनियोजन गर्ने कुराहरू अब हामीले ठ्याक्कै भन्या बेलासम्म भन्या जस्तो नहुन सक्छ, तर तैपनि प्राथमिकतामा चाहिँ राख्नुपर्छ।
हजुर हजुर, हुन्छ।
शौचालय के अरे अपाङ्ग मैत्री शौचालय, त्यसपछि चाहिँ उसको बालमैत्री धाराको बारेमा चाहिँ यहीपछि बजेट दिनु भएको छ। योजना तर्जुमामा अब टिक्ने काम भएको छ क्या र अरू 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 कुराहरूलाई भुलेर भए पनि त्यो बालमैत्री धारालाई चाहिँ त्यसलाई छुटाउने कुरो हुँदैन।
हजुर
जस यो 82मा चाहिँ हुन्छ भन्ने तपाईँहरू ढुक्कै रहनुहोस्।
हजुर हजुर, हाम्रो मागलाई प्राथमिकता दिनुहुन्छ भन्ने आशा राख्छौँ। धन्यवाद।
ल धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूलाई बोलाएर योजना तर्जुमा सम्बन्धी कार्यक्रम गरिरहेका छौँ। यो बेलामा सम्बन्धित वडाका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ वडा अध्यक्षज्यूहरूसँग प्रत्यक्ष रूपमा आफ्नो वडाका समस्याहरू र योजनाका प्राथमिकरणहरू र विद्यालयमा भएका समस्याहरू, विद्यालयमा योजना तर्जुमाका विषयमा चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले जिज्ञासाहरू, प्रश्नहरू राख्नुहुन्छ। हजुरले उहाँहरूको जिज्ञासा र प्रश्नको बारेमा जवाब दिनुको साथै उहाँहरूले गरेका योजनाहरूको मागको बारेमा प्राथमिकरण कसरी गर्नुहुन्छ भनेर उहाँहरूले प्रश्न। अब मैले चाहिँ यहाँ हाम्रो त्यही विद्यालयबाट आएको भाइलाई चाहिँ फोन दिँदैछु। हामी प्रत्यक्ष रूपमा प्रसारण पनि भइरहेछ, हजुरको फोन लाउड स्पिकर हुनुको साथै रेकर्डेड पनि छ। अब भाइसँग कुरा गर्नुहोस् है त अध्यक्ष।
हजुर,
अध्यक्ष बा नमस्कार।
नमस्कार।
यो गाउँपालिका स्तरीय बाल क्लब बेलामा आएका थियौँ हामी तिनजना।
हजुर
अनि मेरो नाम चाहिँ निश्चल विक कञ्चन, अनि रेशमा आएको छौँ हामी तिनजना।
हजुर हजुर।
अनि यो बाल विवाह न्यूनीकरण प्रहरी र वडा हजुर नै भयो, वडा अध्यक्ष हजुर भयो, हजुरले थाहा पाएर योजना तर्जुमा गर्नुभएको छ कि नै?
अब हामी पनि तर्जुमा कार्यक्रममा बसिराखेका छौँ र अब हामीले त्यसको सामान्य अब खेताब बनाइसकेका छौँ र नक्सा बनाइसकेका छौँ र त्यो बनाउने पक्षमै छौँ। अब भर्खरै हाम्रो सुरु छ कार्यक्रम।
हो। अनि
हजुर, भर्खरै हाम्रो उद्घाटन मात्रै भइरहेछ। हामीले चाहिँ त्यसको मोटामोटी खाका बनाइसकेका छौँ, त्यो अन्तर्गत पर्छ।
यो प्रयोगशालाको उच्च व्यवस्थापन के हुँदैछ?
प्रयोगशालाको उच्च व्यवस्थापनको पनि अब हाम्रो उद्देश्य छ। अब त्यसलाई चाहिँ अब यो तर्जुमा कार्यक्रम, योजना तर्जुमा कार्यक्रममा समेटेर सम्बन्धित निकायमा अब जानकारी गर्ने अनि सिफारिस पठाउने, मागको पत्र बुझाउने गरौँला।
हजुर हो।
हामी पनि बसिराखेको अवस्था अब टुङ्गाउन र त्यसलाई समेट्न बाँकी छ, त्यसको अब तयारीमै छौँ हामी।
अनि यो बाल क्लबका लागि छुट्टा छुट्टै कोठा व्यवस्थापन गरिदिनु पर्यो बैठक बस्नको लागि।
अब बजेटको सीमा हामीसँग साँघुरै छ।
हजुर
अब भए पनि हामीले त्यसलाई प्राथमिकताकरण दिएर अब कति हुन्छ होइन, अब कुन कुन निकायमा पठाउने, सम्बोधन गर्ने ठाउँमा पठाउँला। वडाको बजेटबाट सम्भावना नभए पनि सम्बन्धित ठाउँमा पठाइदिउँला मागहरू होइन। हेलो,
यो विद्यालयमा कसैले चोटपटक लाग्दा प्राथमिक उपचार पनि व्यवस्था गरिदिनु
त्यहाँ त अब गर्नुपर्ने त प्राथमिक उपचारको पनि व्यवस्थापन र यो हाम्रो अब किशोरीहरूको लागि पनि एउटा त्यहाँ स्वास्थ्य कर्मी स्तर नै राख्ने भन्ने कुरो त हो, त्यो हुन सकेका छैन, त्यसको प्रयासहरू छौँ हामी।
अब गर्नु पर्यो अध्यक्ष।
हजुर हुन्छ, हामी प्रयासरत छौँ। हाम्रो समस्याहरू विकराल छन्, धेरै छन्। अब सम्बोधन अब भने जति नहुन सक्छ, हामी प्रयासरत छौँ, प्रयासमै छौँ, लाग्नु पर्यो।
यो बालबालिकाले लागु पदार्थ मदिरा सेवन धेरै लागेको छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
यसको त अब पहिलो कुरो अब जनमासमा जनचेतनाहरू, त्यसका अब नकारात्मक अब पक्षहरू के के हुन् यसको बारेमा जानकारी दिने र अब जानकारी दिइसकेपछि त्यसलाई चाहिँ अब नियन्त्रण गर्नको लागि अलिकति अब जरिवाना यताउता निर्धारण गरेर जानुपर्ने हुन्छ यसलाई।
धन्यवाद। अब यो हाम्रो मागलाई पुरा गरिदिनु भन्ने हामी आशा राख्दछौँ।
हजुर धन्यवाद।
धन्यवाद।
हामी प्रयासरत छौँ, हामीसँग थुप्रै योजनाहरू आवश्यकता पनि थुप्रै छन्।
धन्यवाद अध्यक्षज्यू। अब भाइ बहिनीहरू यहाँ आएर योजना तर्जुमा सम्बन्धी तालिम पनि ल्याइसक्नु भएको छ। उहाँहरूले योजनाहरूको माग पनि गर्नुभएको छ। विद्यालयको समस्याहरू, विद्यालयमा भएका समस्याहरूलाई योजना तर्जुमाको क्रममा चाहिँ हजुरहरूले पनि प्राथमिकताका साथ झाइदिनु होला के र उहाँहरूले अब योजना तर्जुमाको कार्यक्रम समापन भएको छैन भने उहाँहरूलाई पनि प्रत्यक्ष आएर तपाईँहरूलाई पनि भेट्नुहुनेछ। तपाईँहरूले पनि अब उहाँहरूसँग भाइ बहिनीहरूसँग समन्वय र सहकार्य चाहिँ गरिदिनु होला। हस् त, धन्यवाद अध्यक्षज्यू।
वडा नम्बर 5बाट सरिस्मा बुढा। र यसै गरी हाम्रो चाहिँ 15 जनाको कार्य समिति चाहिँ तयार भएको छ र सम्पूर्ण कार्य।
रुँदा रुँदै गीत गाउन लगाउने हो। ल ग्रुपमा के, ल ग्रुपमा नजाउने कि ग्रुपमा के भन्नु? ल सुरुमा ल सिङ्गल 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 सिङ्गल, ल सिङ्गल सिङ्गल नाच्न सक्दिनँ भन्ने हात उठाउनुहोस् त। ल अलिकति सिङ्गलमा नाच्न सक्दिनँ, मलाई लाज लाग्छ भन्ने को?
माया तिमीलाई सम्झन्छु दिनको रात मसँगी चल पात माया तिमीलाई सम्झन्छु दिनको रात मसँगी चल पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मसँगी चल।
राम्रो काम गर्नुपर्ने जिम्मेवारी बढ्यो है तिमीहरू। ल अब अर्को उपाध्यक्ष को हो? बढ है त, काम राम्रो यता हेर्नु ल। ल है त।
सचिव जस्तो मान्छे एकदमै महत्त्वपूर्ण पद हो नि सचिवको।
है त। ल ल अर्को आउनु, ल है त, राम्रो काम गर्नु। ल अर्को आउनु है।
रुन पाइयो, रुन पाइयो।
हाम्रो अन्य पनि थुप्रै कार्यक्रमहरू भयो। अनि यो पालिका स्तरीय बाल सञ्जाल गठन कार्यक्रम पनि भइसकेको छ। साँच्ची नै म अति नै खुसी छु। यहाँहरूलाई पनि धन्यवाद, जसको गर्दाले चाहिँ हामीलाई चाहिँ आफ्नो क्षमतालाई चाहिँ अगाडि बढाउनलाई अनि आफ्नो मूल्य कति छ त्यो कुरालाई चाहिँ त्यो आफ्नो मूल्यलाई थाहा पाउनलाई आफ्नो क्षमता चाहिँ कहाँसम्म भ्याउँदो रहेछ, कतिको काम गर्दो रहेछ त्यो कुरालाई चाहिँ मनोरञ्जन गराइदिनु हुने आदरणीय हाम्रो म्याम लगायतका उहाँसँगै हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय मान्ने जान्ने अतिथिहरू हुनुहुन्छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साँच्ची नै हामीले चाहिँ धेरै कुराहरू सिकिसकेका छौँ, ताकि यी कुराहरू चाहिँ गएर चाहिँ हामी चाहिँ हाम्रो विद्यालयमा र हाम्रो गाउँ समाजमा पनि यी कुराहरू पनि फैलाउन सकौँ प्रिय मित्रहरू। र यो कुरा चाहिँ सबैले जान्न बुझ्न आवश्यक छ, जसले गर्दा चाहिँ आज हाम्रो समाज र हाम्रो विद्यालय चाहिँ दिन प्रतिदिन चाहिँ पछाडि पर्दै गएको छ। त्यसैले चाहिँ हाम्रो समाज र हाम्रो विद्यालयलाई चाहिँ अगाडि पार्नको लागि, कतिको सक्षम बनाउनको लागि अथवा कतिको सुरक्षित राख्नको लागि चाहिँ त्यसमा चाहिँ तपाईँ अनि मेरो चाहिँ भूमिका हुन्छ। त्यस कारणले चाहिँ उहाँहरूको यो मेहनत, यो परिश्रमलाई चाहिँ हामी यतिकै चाहिँ व्यर्थमा चाहिँ बित्न दिने छैनौँ, यतिकै ख्यार चाहिँ जान दिने छैनौँ भन्दै यति कुरा भन्दै म यहाँदेखि बिदा हुन्छु। हस्त नमस्कार।
अब 3 दिनपछिको आज अन्तिम दिनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरू, म्यामहरू, सामाजिक परिचालक दाइ दिदीहरूमा धेरै धेरै धन्यवाद। र साथै 3 दिनमा एकदम ध्यानपूर्वक आफू सिक्ने जाँगर निकालेर सिकाउने कुरामा पनि आफू एक्टिभ भएर सिकेकोमा सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद। म यो भन्न चाहन्छु कि हामीले 3 दिनभित्र सिकेका कुराहरूलाई चाहिँ हामी यही मात्रै सीमित नराखेर चाहिँ हाम्रो आफ्नै ओहदा ओहदामा चाहिँ हाम्रो गठन छ, त्यसमा गएर चाहिँ हामी 20 जनाको गठन छ, त्यो साथीहरूलाई सबैलाई जानकारी हुनेछ। 20 जनादेखि चाहिँ फेरि अर्कोतिर गएर चाहिँ धेरै जानकारी हुनेछ। र विशेष गरी त आजको यो हाम्रो पालिका स्तरीय बाल भेलाको लागि चाहिँ यस्तो राम्रो शान्तिपूर्ण वातावरण निम्त्याइदिनु भएकोमा प्रमुख प्रशासकीय अधिकृत ध्रुव सरलाई चाहिँ धेरै धेरै धन्यवाद। हामीलाई यस्तो राम्रो वातावरण मिलाइदिनु भयो कि अब हामीले केही गर्न सक्छौँ, अब हामीलाई पनि स्थानीय तहको सहयोग छ भनेर चाहिँ हामीलाई अझै केही गर्न सक्छौँ, अझ अघि बढ्न सक्छौँ भन्ने जोस जाँगरहरू पनि बढेर आएको छ। अबको समयमा चाहिँ हामी चाहिँ पहिलेको जस्तो नभएर पहिलेको भन्दा अझै फोकस गरेर अझै हाम्रो गाउँ समाजमा रहेका बाल दुर्व्यवहार अनि बाल श्रम शोषण अनि जति पनि विकृतिहरू छन् नि त्यसलाई चाहिँ हामीलाई चाहिँ सुमीक्षा म्याम जस्तै अरू धेरै प्रशिक्षकहरू आएर सिकाउनु भयो। विशेष गरी यो 3 दिने तालिममा चाहिँ एकदम राम्रोसँग सिकाउनु भएकोमा सुमीक्षा म्यामलाई पनि धेरै धेरै धन्यवाद र सामाजिक परिचालक दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। लास्टमा म यो भन्न चाहन्छु कि अब यो कुराहरू चाहिँ हामी मात्रै सीमित नराखेर फैलिनेछ। साथसाथै हामीले गरेका कुराहरू चाहिँ अब जुन काममा लाग्नेछौँ हामीले त्यो कामलाई चाहिँ राम्ररी चाहिँ आफूबाट नै अरूलाई पनि ओहो त्यो ठाउँमा जाउँ जाउँ भन्ने खालको वातावरण चाहिँ हामी जुन प्रतिनिधि भएर चाहिँ हामी यो 3 दिने तालिममा आयौँ नि, हामीले चाहिँ अब त्यस्तो गर्ने वातावरण पनि सिर्जना गर्नेछौँ भन्ने अपेक्षा राखेको छु। यति भन्दै चाहिँ अबको समयहरूमा सबैको साथ सपोर्ट मिल्नेछ र हाम्रो विकृतिहरू पनि सँगसँगै मिलेर सहकार्य गर्दै विकृतिहरूलाई पनि हटाउनेछु भन्ने अपेक्षा राख्दै बिदा हुन्छु।
बालबालिकाहरूलाई चाहिँ यसरी चाहिँ प्रशिक्षण दिने एउटा कार्यक्रम उहाँहरूको होइन, सधैँभर लगभग 6 वर्ष भन्नुभयो थियो होइन, 5-6 वर्ष उहाँहरूले चाहिँ यो हाम्रो गाउँपालिकामा चाहिँ यसरी गर्नुभएको छ होइन। अब बालबालिकाहरूलाई कसरी सचेतनामूलक बनाउने भन्ने उहाँहरूको चाहिँ उद्देश्य लगायत उहाँहरू लगायत सम्पूर्ण यो गाउँपालिकासँगै जोडिएर गर्ने यो कार्यक्रम, साझेदारीमा गर्ने यो कार्यक्रम मलाई पनि एकदमै राम्रो होइन लागेको छ। किनभने जो स्थानीय सरकारले गर्नुपर्ने काम क्रियाकलापहरू मिक नेपालले चाहिँ जसरी गरेको छ होइन, यसमा म एकदमै आभार प्रकट छु। किनभने हामीले गर्नुपर्ने कामहरू होइन, जस्तै हामी वडा अध्यक्षहरू चाहिँ अब 5 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो गाउँपालिका प्रवक्ताज्यू, अनि म पनि यहीँ छु र लगायत 2 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ हाम्रो दाजु, लगायत हामी अधिकृत सर हुनुहुन्छ। जो हामीले गर्नुपर्ने कामहरू चाहिँ जसरी संस्थामा चाहिँ उहाँहरूले गरिदिनुहुन्छ होइन, म त्यसको लागि चाहिँ एकदमै आभारी चाहन्छु। किनभने हामीले गर्नुपर्ने काम क्रियाकलापहरू चाहिँ उहाँहरूले गरिदिनु भएको छ। उहाँहरूकै हाम्रै साझेदारीमा चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ संस्थाको रूपमा चाहिँ उहाँहरूले गरिदिनु भएको छ र म एकदमै उहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र पहिलो कुरातर्फ चाहिँ के हो त भन्दाखेरि हामी जसरी आज चाहिँ यो पुठा उत्तरगङ्गा गाउँपालिका स्तरीय जो बाल क्लब अथवा चाहिँ बाल भेला चाहिँ जो गरिएको छ होइन, गठन गरिएको छ, आज तपाईँहरू चाहिँ चुनिनु भएको छ। यसमा चाहिँ जो चुनिनु भएको छ उहाँहरूको निम्ति पनि म होइन उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईँहरूको चाहिँ एकदमै प्रगति होइन, राम्रो चाहिँ तपाईँहरूलाई चाहिँ शुभकामना पनि म दिन चाहन्छु। र जतिजना जसरी चाहिँ यो एउटा चाहिँ बाल भेलामा चाहिँ जसरी चाहिँ तपाईँहरू चाहिँ गठन हुनुभएको छ होइन, गाउँपालिका स्तरीय बाल भेलामा चाहिँ बाल सञ्जाल चाहिँ तपाईँहरूले जसरी त्यो कमिटीमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ म त्यो उच्च स्तरीय चाहिँ पदमा मात्रै रहेर मात्रै होइन कि तपाईँहरूले सम्पूर्ण चाहिँ सदस्यले पनि तपाईँहरूलाई चाहिँ अध्यक्ष, सचिव होइन, कोषा उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एकदमै एउटा साथ सपोर्ट गर्नुहुनेछ भन्ने मलाई चाहिँ एकदमै पूर्ण आशा छ। र जसरी तपाईँ हाम्रो चाहिँ हक अधिकारभित्र चाहिँ जे पर्छ त्यो हक अधिकार चाहिँ तपाईँहरूले चाहिँ पूर्ण एकदमै बलियोको साथ होइन तपाईँहरूले गाउँपालिकामा राख्न सक्नुहुनेछ। र तपाईँहरूको गाउँठाउँमा चाहिँ तपाईँहरूको वडाहरूमा चाहिँ होइन के के भइरहेका छन् त्यहाँका विकृति सङ्गतिहरू है, आज चाहिँ बाल शोषण होला, बाल अधिकारका कुराहरू होला होइन, बाल शोषणहरू अनि बाल विवाहका कुराहरू है, यी सबै कुराहरू अनि तास जुवाका कुराहरू, यी तपाईँहरूको हरेक कुराहरू छन् नि यहाँ होइन, धुम्रपानका कुराहरू पनि तपाईँहरूको अधिकारभित्र पर्छ। तपाईँहरूले यसलाई चाहिँ प्रतिबन्ध बन्द गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको अधिकारभित्र पर्छ। त्यसको लागि पनि तपाईँहरूले चाहिँ गाउँ गाउँमा चाहिँ चेतनाहरू चाहिँ फैलाउनु हुनेछ। त्यसमा साथ सपोर्ट हामी वडा अध्यक्षहरूले पनि गर्नेछौँ र जनप्रतिनिधिहरूले पनि गर्नेछौँ र गाउँपालिकाबाट चाहिँ हाम्रो गाउँपालिकाबाट पनि त्यस्तै नै तपाईँहरूलाई चाहिँ सहयोग हुनेछ होइन भन्दै अब आजको चाहिँ लगभग मेरो मन्तव्य चाहिँ यहीँ राखेँ। धेरै लामो पनि किन बोल्ने र होइन।
यो मिक नेपालको आयोजना र गाउँपालिकाको सहयोग र सहकार्य र समन्वयमा सञ्चालित गाउँपालिका स्तरीय बाल भेला कार्यक्रम निकै उपलब्धिमूलक भएको मलाई चाहिँ महसुस भएको छ। यो कार्यक्रमबाट भाइ बहिनीहरूले धेरै कुराहरू सिकेको भन्ने चाहिँ हामीले आज फिल गऱ्यौँ। जुन तपाईँहरूले आफ्नो मन्तव्यहरू दिनुभयो, जुन अब भोटिङको सिस्टम एकदम लोकतान्त्रिक विधिबाट हाम्रो प्रतिनिधि छनौटमा चाहिँ भोटिङको सिस्टम गर्यो, यो पनि एकदम हाम्रो लागि एउटा किसिमको उपलब्धि नै हो। यो ठाउँमा पनि हामी अब लोकतान्त्रिक पद्धतिमा जाँदैछौँ भन्ने एउटा उदाहरण दिनुभयो। त्यसपछि धेरै कुराहरू सिकेको चाहिँ मलाई अनुभव भयो र भाइ बहिनीहरू, हाम्रो गाउँपालिकाका भाइ बहिनीहरू पनि यति धेरै ट्यालेन्ट छन् भन्दा चाहिँ मलाई एउटा गर्वको महसुस भएको छ। अब हामी चाहिँ मिक नेपालले यो चाहिँ अब वर्ष 4-5 वर्ष 5-6 वर्ष अगाडिदेखि यस्तो कार्यक्रमहरू गर्दै आइरहेको छ। यसमा पालिकाको सहकार्य पनि हुँदै आइरहेको छ। तर अब मिक नेपालको कार्यक्रम चाहिँ अगाडि सरले पनि भनिसक्नु, अब लगत्तै सकिँदैछ, अब गाउँपालिकाले अपनत्व लिनुपर्छ भन्ने कुरा गर्नुभयो। हामीले चाहिँ यसको अपनत्व लिन्छौँ। यो समितिसँग हामी चाहिँ निरन्तरता काम गर्नेछ र आगामी दिनमा पनि पालिका स्तरीय हामीले चाहिँ यो बालबालिकाको सञ्जालहरू बनाएर बालबालिकाको समस्या समाधानहरू गर्नको लागि के कति कामहरू गर्नुपर्छ भन्ने विभिन्न समितिहरू वडा स्तरमा पनि हामीले चाहिँ अब गठन गर्नको लागि अगाडि बढ्नेछौँ र योलाई चाहिँ हामी निरन्तरता नै दिन्छौँ। अब उहाँहरूले अब बिग नेपालदेखि भए पनि हामीले चाहिँ योलाई कन्टिन्यू नै गर्छौँ। यति मात्र होइन, हामीले चाहिँ भाइ बहिनीहरूको लागि धेरै कुराहरू सोधेका छौँ। पहिलो कुरा त हाम्रो लागि आवश्यक भनेको हाम्रो लागि शिक्षा हो। हामीलाई सबैभन्दा आवश्यक भनेको गुणस्तरीय शिक्षा हो। हामी चाहिँ किन पढ्छौँ भनेपछि हामी चाहिँ भविष्यमा केही बनाउला, हाम्रो जुन उद्देश्य लक्ष्य छ त्यो पुरा गर्नको लागि हामीले चाहिँ एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्छ। हामीले चाहिँ राम्ररी पठन पाठन गर्ने अवसर पाउनुपर्छ। पठन पाठन गर्नको लागि, राम्रोसँग पढ्नको लागि हामीलाई चाहिँ राम्रो वातावरणको सिर्जना हुनुपर्छ। हाम्रो विद्यालयहरूमा राम्रो शिक्षकहरू हुनुपर्छ। हाम्रो विद्यालयमा भौतिक संरचना राम्रै हुनुपर्छ। अहिले प्रविधि मैत्री क्लासहरूदेखि लिएर विद्यालयहरू हुनुपर्छ भन्ने कुरा एकदम भाइ बहिनीहरूले उठाएका। त्यसपछि धेरै यो 27 बुँदे मागमा पनि धेरै कुराहरू समेटिएको छ। यी कुराहरू हामी बिस्तारै अब आगामी आर्थिक वर्षमा धेरै कुराहरू हामी समेट्ने कोसिस गर्नेछौँ र भाइ बहिनीहरू जति पनि लागि पर्नु भएको छ जो आफ्नो भविष्य बनाउनलाई यो गाउँपालिकामा एउटा दक्ष जनशक्ति उत्पादन भई यो गाउँपालिकाको समृद्धिको लागि केही योगदान गर्नको लागि तपाईँहरू यो ठाउँको भनेको एउटा दक्ष जनशक्ति हो भविष्यको। तपाईँहरूले नै यो गाउँपालिकालाई कस्तो बनाउने भन्ने कुरा तपाईँहरूकै हातमा हुन्छ। विशेष गरी आज 42 जना आउनु भएको छ, तपाईँहरूप्रति झन् मलाई चाहिँ एकदम विश्वास छ। अब तपाईँहरूले त 14वटा वडामा जुन आफूबाट जुन विद्यालयबाट प्रतिनिधित्व गरेर आउनु भएको छ त्यो विद्यालयमा गएर तपाईँहरूले धेरै कुराहरू सिकाउनुहुन्छ होइन। बालविवाहका कुराहरू, बालविवाह भनेको के हो, कानुनी उपचारहरू के हो, त्यो विषयमा पनि अब तपाईँहरूले बालविवाह न्यूनीकरणको लागि के गर्नुपर्छ होइन। हामी पनि अब गाउँपालिका पनि सहकार्य गरेर गाउँपालिकासँग समन्वय गरेर के कसरी काम गर्नुपर्छ भन्ने अब तपाईँहरूले चाहिँ विद्यालयमा गएर आफ्नो साथीसँग भन्नु पर्यो, टिचरहरूसँग भन्नु पर्यो, आफ्नो घर घरमा आमा बुवासँग पनि यो कुराहरू राख्नु पर्यो। अब चाहिँ हामीले चाहिँ सुरुको अब हाम्रो अभियान भनेको 42 जनाको भनेको बालविवाह न्यूनीकरण। अब मेरो नम्बर सबैले तपाईँहरू लगेर जानु होला, त्यस्तो कहीँ कतै देख्ने बित्तिकै मलाई फोन गर्नु होला, उतिखेर नै पुलिस पठाएर हामी चाहिँ त्यो चाहिँ रोक्नेछौँ। अब चाहिँ बालविवाह चाहिँ हामी चाहिँ यो 42 जनाले चाहिँ छिमेकी समाज टोलमा देख्ने ठाउँमा चाहिँ त्यो हुन दिनु हुँदैन। 20 वर्ष पुरा नहुन्जेल चाहिँ हामी चाहिँ बिहे गर्न दिनु हुँदैन होइन, कसैले पनि गर्नु हुँदैन। किनभने चाहिँ हाम्रो करियर बनाउने, हामी परिपक्व हुने समय भनेको 20 वर्षसम्म लाग्छ। त्यही भएर त्यो विषयमा तपाईँ सबैले हाम्रो छिमेकी दिदीबहिनी दाजुभाइ आमा बुवा सबैलाई हामीले चाहिँ सचेत गराउनुपर्छ। अब भनेको हामी चाहिँ पढ्ने टाइम हो, राम्रो गुणस्तरीय शिक्षा प्राप्त गर्ने समय हो। यो समयमा हामी पठन पाठन गर्नुपर्छ, बिहे गर्ने समय होइन। भोलि भविष्यमा हामी राम्रोसँग पढ्यो भने यही ठाउँमा एउटा राम्रो जनशक्ति हुन्छ र हाम्रो एउटा जागिर पनि हामीले प्राप्त गर्छौँ। हाम्रो परिवारलाई पालन पोषणको लागि त्यसैबाट हामीले मद्दत गर्नेछ। हाम्रो इज्जत मान प्रतिष्ठा पनि हामीले त्यसैबाट बढ्नेछ। म पनि कुनै समयमा तपाईँहरू जस्तै एउटा विद्यार्थी नै हो होइन। विद्यार्थी हुँदाहुँदै मैले पनि अध्ययन गर्दा गर्दा अहिले चाहिँ यो ठाउँमा पुगेँ। तपाईँहरू पनि पछि यही ठाउँमा एकजना चाहिँ प्रमुख प्रशासकीय अधिकृत बन्नुहुन्छ, कोही चाहिँ वडा सदस्य के अरे वडा अध्यक्ष बन्नुहोला, कोही चाहिँ अब वडा सचिव बन्नुहोला, कोही चाहिँ स्वास्थ्य चौकीको प्रमुख बन्नुहोला, कोही चाहिँ प्रहरी प्रमुख, कोही चाहिँ आर्मीको क्याप्टेन ल्याप्टेन होइन। त्यो तपाईँहरू नै अब। त्यही भएर त्यसको लागि अहिले चाहिँ तपाईँहरू पढ्नुपर्छ। मेन उद्देश्य भनेको पढ्ने, एउटा पढाइमा एउटा विकास हुन त छँदैछ। अर्को कुरा हामी बिचमा मानसिक र सामाजिक विकास पनि हुनुपर्छ। समाजमा हुने विकृतिहरू कसरी रोक्नुपर्छ भन्ने तपाईँहरू जस्तो पढे लेखेका मान्छेहरूले सोच्न एकदम जरुरी छ। तपाईँहरू सबैले पढ्नु भएको छ सामाजिक विकृति भनेका के हुन् होइन, छुवाछुतका कुराहरू, बालविवाहका कुराहरू होइन, अपहेलनाका कुरा, विभेदका कुराहरू सबै थाहा छ। यो गरेपछि कानुनी रूपमा चाहिँ कारवाही हुन्छ भन्ने कुरा तपाईँहरूले चाहिँ टोल छिमेकमा सबैले जानकारी गराउनुपर्छ। अब कतिपय अहिले 10 पढ्दै हुनुहुन्छ र 10 पास गरेका 12 पास गर्ने भनेको अब जागिरको लागि योग्य व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू जागिर खानलाई पनि तपाईँहरूलाई अब चाहिँ 10 पास गरेपछि कम्तीमा पनि लोकसेवा पास गरेर आएपछि 40-45 हजार रुपियाँ यहीँ घरमै बसेर जागिर खान सकिन्छ। एउटा वडा सचिवको अथवा खरदार बनेपछि वडा सचिव बराबरको तलब चाहिँ 40-45 हजार हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ अब किन पढ्ने त भनेपछि कमसेकम एउटा रोजगारी प्राप्त गर्नलाई, आफ्नो बुवा आमालाई हेरी अथवा समाजमा केही योगदान पुर्याउनको लागि पनि तपाईँहरूको पठन पाठनमा चाहिँ राम्रो हुनुपर्छ। र त्यही गरेर हामीले चाहिँ 10 क्लास पास गरेको, 12 क्लास पास गर्ने भाइ बहिनीहरूको लागि भनेर गाउँपालिकाले चाहिँ निःशुल्क रूपमा लोकसेवा क्लासहरू, कम्प्युटर क्लासहरू पनि हामीले चाहिँ सञ्चालन गर्दै आइरहेको छौँ। अब अहिले त अब टाढाकोलाई आउन चाहिँ अलिक समस्या होला, अर्को वर्षदेखि हामीले चाहिँ टाढाकोलाई पनि टाढा टाढा रहेर यतै बस्न खान बस्ने व्यवस्था गरेर कमसेकम लोकसेवा 2-3 महिना भए पनि लोकसेवा र कम्प्युटर क्लास चाहिँ सञ्चालन गर्ने हामीले चाहिँ प्रयासरत नै छौँ। यो वर्ष चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ लोकसेवा क्लास सञ्चालन भइरहेछ। अब केही समयपछि लगत्तै हामी चाहिँ कम्प्युटर क्लास सञ्चालन गर्छौँ। अब कम्प्युटर 10 पास गरेर 12 पास गरेर त्यत्तिकै बस्नुभन्दा कमसेकम आएर लोकसेवा क्लासहरू लिँदा राम्रो हुन्छ। र अरू पनि अब बाल बालिकाको लागि, विद्यार्थीहरूको लागि के कति कार्यक्रमहरू गर्नुपर्छ त्यो पनि हाम्रो अब योजना तर्जुमा गर्दा, शिक्षा सम्बन्धी कार्यक्रमहरू गराउँदा अवश्य पनि हामीले चाहिँ ती कुराहरूलाई प्राथमिकतामा नै राख्नेछौँ। र तपाईँहरूलाई राम्रो बनाउनको लागि तपाईँहरूलाई यो गाउँपालिकाको एउटा कर्तव्यनिष्ठ जनशक्ति बनाउनको लागि गाउँपालिकाले हामी चाहिँ हरेक कुराहरू योजना बनाउँदादेखि बजेट तर्जुमा गर्दा पनि त्यसमा चाहिँ हामीले ठुलो सोचेर नै बनाउने योजना छ। अब चाहिँ हामीले चाहिँ तपाईँहरूलाई यो ठाउँको साँच्चीकै एउटा जिम्मेवार व्यक्ति, नैतिकवान व्यक्ति बनाउनलाई र यो ठाउँको एउटा जनशक्ति बनाउनलाई हामी चाहिँ गाउँपालिका, स्थानीय सरकार चाहिँ लागि परेको छ। तपाईँहरू मात्र तपाईँहरूको काम के हुनेछ भनेपछि अब घरमा गएर राम्रोसँग पढ्नु पर्यो, एउटा चाहिँ पठन पाठनमा आफ्नो पढाइ लेखाइमा ध्यान दिनु पर्यो। दोस्रो कुरा चाहिँ एउटा सामाजिक रूपमा आउने विभिन्न विकृतिहरूको बारेमा तपाईँहरू जस्तो बुझेका मान्छेहरूलाई चाहिँ टोल छिमेकमा बुवा आमा सबैलाई चाहिँ जानकारी गराउनु पर्ने आवश्यक हुन्छ है। यति भन्दै मेरो अब छोटो मन्तव्य चाहिँ यहाँ अन्त्य गर्दछु। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ, बधाई पनि छ।
तपाईँहरू नयाँ टिम आउनुभएको छ, बाल सञ्जाल गठन भएको छ। तपाईँहरू एउटा इलेक्सन मार्फत चुनाव निर्वाचनबाट तपाईँहरू आउनुभएको छ। एउटा लोकतान्त्रिक विधिबाट अभ्यास यहाँ भएको छ। यहाँहरू सबैलाई कार्य समितिलाई म अध्यक्षदेखि सबै सदस्यसम्म यहाँहरू सबैलाई म बधाई, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको कार्यकाल सफल रहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हामी अन्त्यमा छौँ, यहाँ कुराहरू सबै आइसकेको छ। प्रमुख प्रशासकीय सर, बिहानैदेखि हामी यही सञ्जालमै छौँ। गाउँपालिकाले गर्दै आएका प्रयासहरू होइन सबै तपाईँले बुझिसक्नु भएको छ। म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। यद्यपि यो बाल संरक्षण सम्बन्धी गाउँपालिकाले अस्ति मात्रै हामी 41औँ कार्यपालिका बैठकमा हो, हामीले एउटा ऐनै पास गरेका छौँ, कार्यविधि पास गरेका छौँ। मलाई लाग्छ त्यो कार्यविधि पनि यहाँहरूले पढ्नु जरुरी छ, तपाईँले अध्ययन गर्नु जरुरी छ। बाल अधिकार सम्बन्धी होइन, हाम्रो गाउँठाउँमा विकृति विसङ्गतिको विरुद्धमा हामी कसरी लग्न सक्छौँ, अगाडि कसरी एकजुट बन्न सक्छौँ भन्ने कुरा मार्ग प्रशस्त यहाँहरूलाई हुन्छ। त्यस कारणले पनि यो निर्वाचित पदाधिकारी भाइ बहिनीहरूले त्यसलाई एकचोटि अध्ययन गर्नुहोस्। र हाम्रो गाउँपालिकामा हामीले एउटा बाल कोषको स्थापना भएको छ होइन। त्यो बाल कोष स्थापना हरेक बालबालिकाहरूको हक हितको लागि, संरक्षणको लागि, जहाँ अन्याय परेको छ न्याय पाउनुको लागि अथवा काहीँ न काहीँ अभावहरू खड्किएका हुन्छ, त्यो अभावमा चाहिँ कार्यान्वयन हुने गरी त्योहरूलाई संरक्षण गर्ने हिसाबले एउटा बालकोषको पनि स्थापना भएको छ। त्यो बालकोषको बारेमा पनि यहाँहरूले जानकारी बुझ्नु जरुरी छ। महिला तथा बालबालिका शाखाका म्याडम यहीँ हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नुहोस्, म यहाँहरूलाई सुझाव दिन चाहन्छु। अर्को कुरो, तपाईँहरू मार्फत तपाईँले चाहिँ 2 दिनको तालिम, 3 दिन भन्नुभयो क्यारे होइन, 3 दिनको तालिममा धेरै कुराहरू सिक्नु भएको छ। योभन्दा अगाडि पनि थुप्रै मिक नेपाल सक्षम परियोजना 2 ले वडा स्तरमा पनि धेरै कामहरू गरेको छ। मलाई लाग्छ कतिपय त वडा स्तरमा पनि तपाईँहरू चाहिँ जोडिनु भयो होला होइन, कतिपय नयाँ चाहिँ भाइ बहिनीहरू आउनुभएको होला, कतिपय चाहिँ पुरानो भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, कतिपय भाइ बहिनीहरू +2 पास गरेर पनि गइसक्नुभयो होला होइन। मलाई लाग्छ हाम्रो 5 नम्बर वडामा 2-3 जना राम्रै भाइ बहिनीहरू थिए, उहाँहरू चाहिँ अब एससी दिएर +2 दिएर उहाँहरू गइसक्नुभयो। अहिले नयाँ भाइ बहिनीहरू आउनुभएको छ। यहाँहरूलाई पनि म चाहिँ के हो त हार्दिक स्वागत गर्न चाहन्छु। वडा स्तरमा पनि हामीले बाल संरक्षणको लागि वडा अध्यक्षकै संयोजकत्वमा एउटा बाल संरक्षण समिति बन्छ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि प्रमुख प्रशासक सरले भन्नुभयो बालबालिकाको हक हितको लागि होइन, उहाँहरूको संरक्षणको लागि, उहाँहरूको उसको लागि न्याय अन्य के अरे हकको लागि पनि त्यहाँ एउटा वडा स्तरमा पनि एउटा चाहिँ बाल संरक्षण समिति बन्छ। काहीँ कतै अप्ठ्यारो हुन्छ, बाल अधिकार हनन भयो होइन। त्यति मात्रै होइन, तपाईँहरूको आफ्नो अधिकार मात्रै होइन, तपाईँहरूको चाहिँ यहाँ कमसेकम एटलिस्ट यहाँ 10 क्लास पढेको 11 12 पढ्ने पनि हुनुहुन्छ होला। तपाईँहरू चाहिँ के हो भन्दाखेरि एउटा समुदायको अथवा एउटा समाजको एउटा चाहिँ असल नागरिक बन्ने योग्य त्यो बन्नै हुनुहुन्छ, तपाईँहरू त्यो चरणमा हुनुहुन्छ। त्यस कारणले पनि गाउँमा हुने, वडामा हुने अन्य विकृति विसङ्गतिहरू जस्तै बालविवाह, हाम्रो यहाँको चाहिँ पछिल्लो उमा हेर्दाखेरि अब गाउँपालिका पनि लागेकै छ, मेघ नेपाल पनि लागेकै छ, तर हामी कन्ट्रोल गर्न सकिरहेका छैनौँ। बालविवाहहरू अत्याधिक बढेका छन्। हाम्रो वडामा धेरै प्रयास गऱ्यौँ। यहाँ हिक्मतजी हुनुहुन्छ सामाजिक परिचालक, त्यहाँको बालबालिका के अरे किशोर किशोरी समूहहरू छन्, त्यो समूहहरू मार्फत हामी धेरै प्रयास गऱ्यौँ, प्रहरीसँग समन्वय गरेर छुट्यायौँ। अहिले यहाँ प्रहरीमा आउँछन्, छुट्टिन्छन्, अब बाबुआमाले चाहिँ त्यसको चाहिँ के हो भन्दाखेरि अपनत्व के अरे चाहिँ ग्रहण गर्छन्, अभिभावकले बुझाउने हुन्छ, 2 दिनपछि फेरि चाहिँ के हो भन्दाखेरि केटाकेटी मिलेर जान्छन्। यस्ता घटनाहरू धेरै छन् होइन, यस्ता घटिरहन्छन्। बालविवाह एकदमै बढेको छ, यो दुःखको कुरा हो। यसको विरुद्धमा तपाईँहरूलाई चाहिँ के हो भन्दाखेरि म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू सशक्त ढङ्गले लड्नुहोस् होइन। हरेक ठाउँ चाहिँ गाउँपालिका, वडा, त्यहाँको चाहिँ प्रहरी, त्यहाँको अन्य समूहहरू पनि छन् होइन। अरू चाहिँ त्यो क्लब होला होइन, त्यहाँको चाहिँ सचेत नागरिक एउटा समूह होला, अथवा चाहिँ के हो भन्दा आमा समूहहरू छन्, महिला दिदीबहिनीहरूको एउटा महिला समूहहरू छन् होइन। तिनीहरू मार्फत पनि तपाईँहरूले चाहिँ के हो भन्दाखेरि आफूलाई चाहिँ के हो भन्दाखेरि सहयोग लिने र सहयोग दिने भावना तपाईँहरूमा जागोस् होइन। र चाहिँ विकृति विसङ्गति बालविवाह मात्रै होइन होइन, बाल श्रम पनि हुनसक्छ कुनै ठाउँमा होइन। त्यसकारण कुनै ठाउँमा चाहिँ हिंसा हुनुहुन्छ, बाल हिंसा हुनसक्छ, कसैलाई छुवाछुतले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि भेदभाव हुनसक्छ होइन, भावनात्मक चोट पुग्न सक्छ। त्यस्ता कुरालाई पनि तपाईँहरूले विशेष गरेर ख्याल गर्नुपर्छ। तपाईँहरूको विद्यालयमा विशेष गरेर यो मावि लेभलको विद्यालयहरूमा होइन तपाईँहरूले धेरै ख्याल पुर्याउनुपर्छ। यहाँ म के अरे चाहिँ छात्रा अथवा चाहिँ केटी बहिनीहरू धेरै आउनुभएको छ। तपाईँहरू यो उमेर भनेको सबै हिसाबले परिपक्व हुँदै जाने होइन, फल एक हिसाबले चाहिँ फुलबाट फल्ने त्यो उमेर हो यहाँहरूको। यसमा चाहिँ के हो भन्दाखेरि थुप्रै शारीरिक रूपले, मानसिक रूपले, भावनात्मक रूपले तपाईँहरूले चाहिँ के हो भन्दाखेरि त्यो असरहरू पर्न सक्छन्। अन्य चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ नआएका साथीभाइहरूलाई पनि पर्न सक्छ। त्योलाई के हो भन्दाखेरि तपाईँहरूले त्यसको चाहिँ विरुद्धमा सशक्त ढङ्गले अगाडि चाहिँ आवाज उठाउने एउटा चाहिँ के हो भन्दाखेरि क्रान्तिकारिता तपाईँहरूले बोक्नुपर्छ होइन। त्यस कारणले यहाँ थुप्रै कुरा आएको छन्। तपाईँहरू चाहिँ वडा अध्यक्ष आफ्नो त्यहीँको वडा अध्यक्षहरूसँग प्रत्यक्ष बात गर्नुभएको छ, संवाद गर्नुभएको छ, तपाईँको कुराहरू वडा अध्यक्षहरूले सुन्नुभएको छ। मलाई के विश्वास छ भने उहाँहरूले तपाईँको कुराहरू त्यहाँ समेट्नुहुनेछ। यदि समेटेर आएन भने पनि अघि नै सञ्चालक सरले भन्नुभयो, यो एउटा चाहिँ नीति निर्माण गर्ने एउटा थलो हो। यो कार्यपालिका हामी बस्ने ठाउँ यही हो। यहाँ संयोगले यहाँ अध्यक्षजी हुनुहुन्न, अब उपाध्यक्षजी हुनुहुन्न, एटलिस्ट हामी त्यहाँबाट चाहिँ आए नआए पनि तपाईँहरूले यहाँ चाहिँ 27वटा बुँदा बुझाउनु भएको छ। त्यो कुराहरू चाहिँ के हो भन्दाखेरि हाम्रो तर्फबाट, पालिकाको तर्फबाट तलबाट नआए पनि हामी कति सक्छौँ, कति चाहिँ के हो भन्दाखेरि गराउन सक्छौँ, हामी चाहिँ के हो भन्दाखेरि त्यो प्रयास गर्नेछौँ। म यहाँहरूलाई त्यो विश्वस्त गर्न चाहन्छु। व्यक्तिगत हिसाबले अथवा यो हाम्रो वडाको हिसाब हेर्ने हो भने यहाँ हिक्मतजी हुनुहुन्छ। म बालबालिकाको लागि, अझ किशोरीहरूको लागि निरन्तर त्यही चाहिँ के हो भन्दाखेरि बजेट चाहिँ छुटाउँदै आएको छ। यो आर्थिक वर्षमा पनि तपाईँहरूले देख्नुभयो भने 50,000 यही बालबालिकाहरूको चाहिँ सशक्तिकरणको लागि भनेर चाहिँ छुट्याएको छ। त्यो बजेट त्यस्तैको छ, अब हामीसँग अहिलेसम्म कार्यान्वयन गर्न सकिरहेको छैनन्। अब हामी एकचोटि छलफल गरेर तपाईँहरू मार्फत नै छलफल गरेर ठिक छ, यो त्यहाँ पनि एउटा चाहिँ किशोरी समूह छ कि जस्तो लाग्छ मलाई, उहाँहरू तपाईँ बाल क्लबहरूसँग समन्वयन गरेर त्यसलाई पनि कस्तो खालको कार्यक्रम बनाउने भनेर हामीले चाहिँ छलफल गरौँला। वडामा पनि हामीले टोल स्तरीय अहिले छ, वडा स्तरको चाहिँ चरणहरू चाहिँ हुँदैछन्, योजना बनाउने तरिकाहरू छ। तपाईँले यहाँबाट रिपिट भएर यथाशीघ्र तपाईँहरूको यो जो चाहिँ के हो भन्दाखेरि निर्वाचित हुनुभएको छ, यहाँ चाहिँ आउनुभएको छ, तपाईँहरूले सर्कुलर गर्ने र त्यहाँको वडा अध्यक्षहरूलाई यो कुरा चाहिँ समावेश गरिदिनुहोस् भन्ने र चाहिँ त्यो के हो त तपाईँहरू पनि आफ्नो चाहिँ सहभागितालाई चाहिँ अगाडि बढाउनु पर्यो होइन। त्यस कारणले चाहिँ विद्यालयमा हरेक कुराहरू हुन्छन्। शैक्षिक गुणस्तर बनाउनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका खेल्न सक्छ होइन। निरन्तर स्कुल विद्यालयमा आउने, आफू पनि सिक्ने, अरूलाई पनि सिकाउने त्यो ठाउँमा तपाईँहरू पुग्नु भएको छ होइन। त्यस कारणले अन्य चाहिँ विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुन्छन्, जस्तै हाजिर जवाब हुन्छ, फुटबल भलिबल होला, अन्य चाहिँ नाचगान होला। तपाईँहरूले चाहिँ त्यो के हो त भन्दाखेरि त्यसको पनि नेतृत्व यहाँहरूले लिनुपर्छ। तपाईँहरू मार्फत तपाईँहरूले नेतृत्व गरेर त्यसलाई चाहिँ के हो भन्दाखेरि सबै विद्यालयलाई सबै क्षेत्रबाट आफ्नो क्षेत्रबाट अगाडि बढाउने हो। हाम्रो क्षेत्र हामी चाहिँ के नीतिगत कुरा गर्ने हो, हामीले तपाईँहरूको हक हितको लागि अथवा समुदायको हक हितको लागि, शिक्षा, स्वास्थ्य, रोजगार आदि इत्यादि कुराको लागि हामी के हो त भन्दाखेरि यहाँ हामी निर्णय गर्ने हो, निर्माण गर्ने हो, नीति बनाउने हो होइन। त्यस कारणले के हो त भन्दाखेरि सबैले आफ्नो ठाउँमा तपाईँहरूको आफ्नो ठाउँको के हो त हुनसक्छ त भन्दाखेरि विद्यालयमा अनुशासित ढङ्गले चाहिँ के हो त भन्दाखेरि त्यहाँको पठन पाठनलाई सहजीकरण गराउने कुरा, नियमित चाहिँ के हो त विद्यालयमा आउने कुरा,
त्यहाँ चाहिँ के अनुशासित भएर चाहिँ आफ्नो चाहिँ व्यक्तिगत मात्रै होइन, त्यहाँको विद्यालयको समग्र स्वास्थ्य सरसफाइलाई पनि ध्यान दिने कुराहरूमा होइन, विद्यालयको अरू शैक्षिक क्षेत्र, अरू चाहिँ भौतिक पूर्वाधारमा पनि के हो त भन्दाखेरि तपाईँले चाहिँ के हो त सरसफाइ दिने गरौँ भन्ने होइन, आज सफा गरौँ होइन। यहाँ चाहिँ अघि टोइलेट बाथरुम गरे चाहिँ ऊहरू चाहिँ कुरा आएको छ होइन, चाहिँ लेडिज अथवा के अरे चाहिँ महिला पुरुषको छात्रा छात्राको चाहिँ शौचालय नभएको छ। हामीसँग जे अवस्थामा छौँ हामी त्यही अवस्थाबाट उठ्ने हो होइन। हामीले चाहिँ फेसिलिटीहरू यो मलाई लाग्छ स्थानीय तहले धेरै फेसिलिटेट गर्न सक्दैन। एटलिस्ट के हो त भन्दाखेरि आधारभूत कुराहरू हामीसँग जे छ त्यहीबाट हामीले चाहिँ नयाँ बनाउनेतिर लाग्ने हो। म धेरै व्याख्या विश्लेषण पनि गरेँ, यहाँहरूलाई प्रशिक्षण जस्तो पनि भयो होइन। त्यस कारणले पनि म अन्तमा तपाईँहरू यो नयाँ टिम आउनुभएको छ, तपाईँहरूले राखेका सल्लाह सुझाव यहाँ ग्रहण भएको छ। सुरुदेखि अन्तिमसम्म प्रमुख प्रशासकीय सर स्वयं आफै हुनुहुन्छ, महिला विकास शाखा उहाँ यहीँ हुनुहुन्छ। हामी विषयगत समितिहरू बस्छौँ, त तपाईँहरूबाट आएका कुराहरू हामीले लिन्छौँ। यहाँ पनि यो विषयगत समितिको जिम्मेवारी हिसाबले मेरै संयोजकतामा चाहिँ सामाजिक विकास अन्तर्गत शिक्षा स्वास्थ्य बालबालिका सम्बन्धी चाहिँ के हो भन्दाखेरि विषयगत समिति छ। त्यो समिति मार्फत पनि यहाँहरूको कुराहरू कतिपय कुराहरू सम्बोधन गर्ने कुराहरू रहन्छ र चाहिँ अन्य चाहिँ अध्यक्ष उपाध्यक्षज्यू यहाँ हुनुहुन्न, उहाँहरूलाई पनि यो तपाईँहरूका कुराहरू चाहिँ पुर्याउने विश्वास व्यक्त गर्दै फेरि पनि अन्तमा चाहिँ के हो त भन्दाखेरि यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु गाउँपालिकाको तर्फबाट। अनि यहाँ चाहिँ हाम्रो मिक नेपाल होइन विगत लामो वर्षदेखि लामो समयदेखि उहाँहरू चाहिँ के निरन्तर यहाँको चाहिँ के हो त भन्दाखेरि सबै क्षेत्रको विकासको लागि लाग्नुभएको छ। शिक्षा क्षेत्रमा मात्रै होइन, उहाँहरू कृषि क्षेत्रमा लाग्नुभएको छ होइन, उद्यमशीलता स्वरोजगार बन्ने कुरामा लाग्नुभएको छ होइन, यो गाउँपालिकाको समृद्धि र विकासको लागि उहाँहरू लाग्नुभएको छ। सबैले आफ्नो क्षेत्रबाट के सकिन्छ त्यो सहयोग गरेर नै यो के हो त भन्दाखेरि हाम्रो पुठा उतरण गाउँपालिका समृद्ध बन्ने हो। अघि प्रमुख प्रशासकीय सरले यहाँहरूलाई अपिल गर्नुभयो, भोलि यो ठाउँमा नीति निर्माण गर्ने ठाउँमा होइन, कार्यकारी बन्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा, यसलाई चाहिँ कार्यान्वयन चाहिँ गर्ने ठाउँमा यहाँहरू पुग्नुपर्छ होइन। त्यो चाहिँ लक्ष्य तपाईँहरूले बोक्नुहोस्। अवश्य चाहिँ के हो त भन्दाखेरि यो विज्ञान र प्रविधिसँगै तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् अनि यहाँहरूलाई शुभकामना छ। भोलि म तपाईँहरू चाहिँ यहाँको नेतृत्व यहाँहरू नै पुग्नुपर्छ होइन। हामीलाई चाहिँ यसो हेर्दाखेरि के हो त भन्दाखेरि हामी विगतमा तपाईँहरूको उमेर जस्तोमा 7-8 पढ्दा 9-10 पढ्दा हामीलाई चाहिँ उभिएर चाहिँ सरले चाहिँ सोद्धाखेरि उभिएर क्वेसन गर्न सक्ने स्थिति हाम्रो स्थिति थिएन। निकै लामो सङ्घर्ष, निकै पीडाबाट चाहिँ यो ठाउँमा पुगेका छौँ। अहिले हेर्नुहुन्छ भने तपाईँहरू त के कुरा गर्ने, सानो बच्चाहरूले पनि हाम्रो मोबाइलदेखि लिएर दुनियाँ चाहिँ कम्युनिकेसन चाहिँ लिएर नयाँ खालको चाहिँ कुराहरूको आविष्कार गर्ने, नयाँ कुरा सिक्ने, सिकाउने कुराहरू भइरहेको छ। तपाईँहरूलाई अवसर प्रशस्त छ। त्यस कारणले के पनि हो के हो त भन्दाखेरि विशेष गरेर यहाँ किशोरी किशोरहरू त्यो लेभलमा तपाईँहरू पुग्दै हुनुहुन्छ, एकदमै सेन्सिटिभ हुनुपर्छ होइन। यो कुरा त सरहरू जस्तै तपाईँलाई स्वास्थ्य शिक्षा पढाउने सरहरूलाई पनि हामीले ओरिएन्टेड गर्ने कुराहरू हामी चाहिँ योजना पनि बनाउँदैछौँ। अस्ति सरहरूसँग छलफल भयो, हामीले यो आगामी वर्षको चाहिँ के हो त भन्दाखेरि यो विशेष अनुदानलाई हामी शिक्षा क्षेत्रमै लागू गर्नुपर्छ भन्ने प्रि प्लान हुँदैछ। त्यो अन्तर्गत पनि के हो त भन्दाखेरि विशेष गरेर हामीले त्यहाँको चाहिँ के हो त भन्दाखेरि अघि नै पनि भने मैले, उनीहरूको शारीरिक विकास सँगसँगै उनीहरूको चाहिँ मानसिक विकास होइन, उनीहरूको भावनात्मक स्पिरिचुअली भन्छ त्यो वेलबिङ भएन भने होइन, WHOले भनेकै छ मान्छे स्वस्थ रहनलाई आफ्नो एउटा मात्रै स्वस्थ भएर हुँदैन कि सबै कुराको स्वस्थ हुनुपर्छ, बल्ल मान्छेलाई स्वस्थ बन्छ। त्यो भने के हो भन्दाखेरि शारीरिक रूपले स्वस्थ हुनु पर्यो, मानसिक रूपले उसलाई चाहिँ के हो त स्वस्थ हुनु पर्यो, भावनात्मक हिसाबले स्वस्थ हुनु पर्यो, सामाजिक दृष्टिकोणले पनि स्वस्थ हुनु पर्यो, आर्थिक विकासले आर्थिक हिसाबले पनि ऊ स्वस्थ बन्नु पर्यो, बल्ल के हो त भन्दाखेरि उसको भविष्य उज्जवल बन्छ होइन, समाज पनि त्यही खालको चाहिँ सफल बन्नु पर्यो होइन, त्यो वातावरणमा हुर्किनु पर्यो, त्यस कारणले बल्ल सफल बन्छ। त्यो वातावरण सिर्जना गर्ने अहिले चाहिँ के हो त भन्दाखेरि मजाले चाहिँ के हो त प्रशस्त चाहिँ ऊहरू चाहिँ तपाईँहरूलाई अवसरहरू छन्, त्यो अवसरमा चाहिँ के हो त भन्दाखेरि लिएर अगाडि बढ्नु होला। यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै म धेरै समय दिएँ। यो तपाईँहरूको चाहिँ 2-3 दिने गाउँपालिका चाहिँ स्तरीय चाहिँ एउटा बाल भेला सम्पन्न भएको छ। यहाँहरूले चाहिँ नवनिर्वाचित हुनुभएको छ। यहाँहरूले दृढतापूर्वक यो चाहिँ के हो त भन्दाखेरि बाल अधिकारको लागि, तपाईँहरूको आफ्नो अधिकारको लागि चाहिँ के हो त भन्दाखेरि अगाडि बढ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई मिक नेपाल यो युएमएनको टिम सबैलाई धन्यवाद व्यक्त गर्दै यो भेला यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छ। हस्त धन्यवाद।
तर तपाईँ सबैको निम्ति चाहिँ सायद।